Subedi Show.
नमस्कार, आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। अब हामी रमाइलो गफको कार्यक्रम भन्छौँ, तर कतिपय अब पाहुना नै यस्तो आइदिनुहुन्छ कि कहिलेकाहीँ रोना धोना चलिरहेको हुन्छ। यहाँले पनि मलाई भन्नुहुन्छ रमाइलो गफको कार्यक्रम भन्ने अनि रोना धोना देखाउने भनेर। अब आज चाहिँ मलाई के लाग्छ भने नि वास्तवमै रमाइलो हुन्छ, किनकि पाहुना नै त्यस्तै हुनुहुन्छ। आज एकजना हास्य कलाकार आउँदै हुनुहुन्छ। अझ उहाँको सिनेमा, उहाँले बनाएको सिनेमा I am Jit Bahadur यही असार 5 गतेदेखि लाग्दैछ। अब त मैले फुलबुट्टा भर्नुपर्छ जस्तो मलाई लाग्दैन, यहाँले थाहा पाइसक्नुभयो। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ जितु नेपाल।
नेपाली मनोरञ्जन उद्योगमा केही यस्ता पात्रहरू छन् जसले अभिनय गरेको पात्रको नाम नै उनीहरूको वास्तविक पहिचान बन्न पुग्छ। जितु नेपाल पनि त्यही क्याटेगोरीमा पर्ने एक कलाकार हुन्। मुन्द्री उपनामले घर घरमा चिनिएका जितु नेपाल विगत 3 दशकदेखि नेपाली टेलिभिजन र सिने क्षेत्रमा निरन्तर सक्रिय एक बहुआयामी कलाकार हुन्। यिनको बोल्ने शैली, पन्चलाइनको टाइमिङ र अनुहारको भावभङ्गी नै जितुको अभिनयको मुख्य हतियार हो भन्दा फरक नपर्ला। जितु नेपाल एक यस्ता कलाकार हुन् जसले टेलिभिजनदेखि सिनेमासम्ममा नयाँ पुस्तादेखि पुराना पुस्तासँग सँगै काम गर्ने अवसर पाएका छन्। सानो पर्दाको हास्य टेलिश्रृङ्खलादेखि ठुलो पर्दाको व्यावसायिक सफल सिनेमासम्मको यिनको यात्रा केवल मनोरञ्जनको यात्रा मात्र होइन, सङ्घर्ष, निरन्तरता र सृजनशीलताको लामो दस्तावेज पनि हो। यही बहुआयामिक सक्रियताले गर्दा जितु नेपाल आज पर्यन्त पनि छाइ नै रहेका छन् भन्दा फरक नपर्ला। त्यसो त दीपक दिपाको ग्रुपबाट अलग भए यता जितु अब सकिए भन्ने खालका कुरा पनि नकाटिएको भने होइन, तर त्यसयता जितु झन बढी व्यस्त बन्न पुगे। एकपछि अर्को सिनेमा गर्दैमा उनलाई फुर्सद नै भएन। यतिसम्म कि कुनै कुनै सिनेमामा त डेटको चाँजो पाँजो नमिल्दा जितुले छोड्नु पर्यो। जे होस्, छक्का पन्जामा सहायक भूमिकामा देखिने गरेका जितु छक्का पन्जा ग्रुपबाट अलग भए लगत्तै फुल फ्लेज हिरोका रूपमा देखा परेका थिए। सिनेमा थियो ह्यारी की प्यारी। ह्यारी की प्यारी सोचे जस्तो नचले तापनि जितु भने चलि नै रहे। यही यात्राको अर्को अध्यायका रूपमा जितु आगामी असार 5 गते आफ्नो शीर्ष भूमिका रहेको सिनेमा I am Jit Bahadur लिएर दर्शकमाझ आउँदैछन्। अस्ति शुक्रबार यो सिनेमाको ट्रेलर समेत रिलिज भइसकेको छ। जितु I am जित बहादुरका अभिनेता मात्र होइनन्, यो सिनेमाका निर्माता पनि स्वयं जितु नै हुन्। आज हामी यिनै जितुसँग विशेष गरी उनको प्रदर्शनमुख रहेको सिनेमा I am जित बहादुरको बारेमा त गफ गर्ने नै छौँ, साथसाथै केही रोचक एवं केही घोचक विषयमा समेत गफिनेछौँ। आउनुहोस् उनै मुन्द्री अर्थात् जितु नेपाललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you भाइ, thank you दाइ। आहा, ल कस्तो रमाइलो छ।
अनि निन्द्रा कतिको परिरहेको छ यहाँलाई?
छैन नि दाइ, कम कम हुन थालिसक्यो। फिल्म चलाउनु छ नि त।
त्यस्तो टेन्सन हुँदो रहेछ?
खोइ हिजो दिनभरिमा जम्मा एक सिन खेलेर 4 बजेतिर प्याकअप हुँदाखेरि चाहिँ अरू अब गाडी हुँदैन थियो नि त, त्यही सुटिङको सामान लगेकै मिनी बसमा ट्रलीको लिक, ट्रली, लाइटका टुक्रा टाक्री, तारमाथि सिट पनि नपाएर बसेर घर पुगेर सुत्दा चाहिँ निन्द्रा लाग्थ्यो। आज फिल्म बनाएर प्रड्युसर भएर गाडी चलाएर घर गएर सुत्दा निन्द्रा लाग्दैन।
के कुराको टेन्सन हुँदो रहेछ?
यही पहिले खेल्न पाइएन भने टेन्सन, अहिले खेल्न पाइयो, बनाइयो, अब नचल्ला कि भन्ने टेन्सन। टेन्सनले कहिले पनि छोड्दो रहेछ।
आत्मविश्वास छैन?
आत्मविश्वास त छ, तर विश्वासले काम गर्दैन। यो ट्रेलर आएपछि ट्रेलर रिभ्यू गर्ने एकजना मित्रले चाहिँ यो जितु नेपालको ट्रेलर राम्रो लाग्यो, यसले असारमा चलाएको छ, असार खासै समय राम्रो त होइन, तर के जितु नेपालले बोरामै पैसा हालेर आउँछ कि जितु नेपालको अलिअलि जान्छ भनेर भन्नुभएको थियो। त्यस्तो बोरामै हालौँला, फेरि घर घडेरी जोडौँला, उदुम कमाउँला भन्ने पनि छैन मलाई। खालि मेरो कामको सबैले मूल्याङ्कन गरिदिउन् र मैले लगाएको र म भनेर केही दाईहरूले गरेको विश्वास मैले फर्काउन पाऊँ। एउटा चाहिँ भन्छु, सिनेमामा जे देखिएको पात्रहरू हुनुहुन्छ जुन अहिले ट्रेलरमा आइरहेको छ, त्यसभन्दा बाहेक धेरै सरप्राइजहरू छन्। नेपालका एकदमै चलेका, एकदमै पपुलर, एकदमै वरिष्ठ कलाकारहरू पनि यसमा हुनुहुन्छ एज अ गेस्टको रूपमा। र नौलो छ सिनेमा जुन अहिले ट्रेलरमा आइरहेको कुरा त हामीले 3 मिनट 17 सेकेन्ड देखाउँदैमा सबैले भन्छन् कि ए कथै आइसक्यो, कथै आइसक्यो। ए बाबा, हामीले नि त बनाएका छौँ, कहाँ कथा आउँछ? कथा पुरै आउनलाई त 3 घन्टा 17 मिनट चाहिँ हेर्नुपर्छ। अलिकति लगानी सुरक्षित भयो भने फेरि अर्को बनाउनका लागि उत्प्रेरित हुन्छु। अब होइन रहेछ भने ठिकै छ, केही छैन, मैले प्रयास गरेँ, निर्माता भएँ, निर्माताको सङ्घको सदस्य हुन्छु, बस्छु।
अब तपाईँको परिचय के छ भनेदेखि चाहिँ सबैले चिन्ने चाहिँ उही हास्य कलाकार।
हास्य कलाकार।
अब यो सिनेमाले चाहिँ हँसाउँछ कि रुवाउँछ?
हँसाउँछ पनि रुवाउँछ पनि। त्यो रुवाउने सिलसिलामै एउटाको स्ट्रगलमा भेटिएका अरू पात्रहरूको क्रियाकलाप संवादले चाहिँ हँसाउँछ पनि, तर हँसाउनकै लागि भनेर चाहिँ बनाइएको होइन। यो हास्य कलाकार नै हो जितु नेपाल भनेर दिमागमा राखेर बनाएको छैन। जसले यो फिल्म बनाउनु भयो, शुभेन्दु घोष निर्देशन गर्नुभयो, उहाँले सुरुमै भन्नुभएको थियो, यतिन्जेल त तैँले कमेडी गरिस्, कपिलको जस्तै सो पनि नेपालमा गरिस्, यो गरिस्, यो गरिस्, हँसाइस् होइन, देश विदेश गइस्, तर अब छोड्न एकछिन, अब तँ यो खालको गर भनेर उसले मलाई हेरेर नै उसले।
त्यही त दर्शकहरूको बुझाइ चाहिँ के छ भने जितु नेपाल भनेको मुन्द्रे हास्य कलाकार, उसको सिनेमामा गयो भने हाँस्न पाइन्छ होइन।
हजुर हजुर
अहिले त प्रायः के छ भने सबैजना रोएकै स्थिति त छ नि होइन। त्यस कारणले गर्दाखेरि एकछिन भए पनि सिनेमा हलमा गएर मुन्द्रेको फिल्म लागेको रहेछ हाँसौँ भनेर जाने दर्शकहरू के त निराश हुनुहुन्छ?
होइन, हुँदैनन् हुँदैनन्, निराश चाहिँ त्यतिखेर हुन्छन्, हाँस्न भनेर गएको फिल्म हेरेर रोएर फर्केका, मतलब नहसाएर चाहिँ नहसाएर रोएदा चाहिँ हुन्छ। यसमा कमेडी पनि छ, तर कमेडी गर्नै पर्छ भनेर जबरजस्ती राखेको छैन। त्यो सिचुएसन, त्यो वातावरणले चाहिँ हँसाउँछ। त्यसमा अझ अलि हँसाउने काम चाहिँ सन्दीपको छ यसपालि, मेरो पनि छ।
अब तपाईँ सिन्धुपाल्चोकको ज्यामिरेमा जन्मिनु भएको, ज्यामिरेको जितबहादुर जितु हुँदै मुन्द्रेसम्म आइपुग्दा र मुन्द्रेदेखि अहिले निर्मातासम्म भइरहँदा
हजुर दाइलाई मैले एकैछिन बिचमा रोकेँ। अझ मलाई ज्यामिरेमा अलि पुराना मान्छेहरूले भन्नु त जितबहादुर नै भन्दैन, जितबहादुर त स्कुलमा राखिदिए नाम होइन, त्यहाँ त मलाई जेठा लाउरेको छोरो कान्छो भन्छन् अहिले पनि, पुरानो पुरानाले चाहिँ।
ए
अहिले त अब टिभी सिभी हेरेर चाहिँ जितबहादुर जितु भन्न थाले। खास मलाई मेरो बुवालाई सबैले जेठा लाउरे भन्थे, अनि जेठा लाउरेको 6जना छोरामध्येको म कान्छो भएर जेठा लाउरेको छोरो कान्छो अहिले चिन्ने, अझ अहिले कहीँ कहीँ।
र यो जुन परिवर्तन भयो नि तपाईँ, यो परिवर्तन चाहिँ एउटा कुराले गर्यो होइन त, यसले
हजुर आहा हो दाइ हो।
होइन त, यही जिरे खोर्सानीले चाहिँ जिन्दगी परिवर्तन भयो।
जिरे खोर्सानी नभएको भए म आज हजुरको अगाडि यसरी हुँदैन थिएँ। यहीँ मेरो ह्याट्रिक भइसक्यो यहाँ, र म आज जितबहादुर बनाउने अवस्थामा नि हुँदैन थिएँ, किनभने जे भयो जिरे खोर्सानीले भयो। मेरो विगत हेऱ्यो भने त कस्तो थियो नि होइन, न समाउने हाँगो थियो न टेक्ने हाँगो थियो। म काठमाडौँ आउँदा समेत भाडा तिर्ने पैसा नभएर छतमा बसेर आएको। अनि छतमा बस्दा कस्तो हुन्छ नि, कहिलेकाहीँ कन्टरमाथि छतमा पैसा उठाउन जान्छ कि अगाडिको सिटबाट के झ्यालबाट ढोकाबाट, त्यो माथि उहिलिन लाग्यो भने फुत्त तल गएर झुन्डिहाल्ने पछाडि त्यो भर्याङमा, अनि त्यो उठाउँदा उठाउँछ छतमा त मान्छे देख्दैन नि त, तल झुन्डिया देख्दैन, अनि त्यो फेरि तलभित्रको मान्छेको पैसा उठाउनु झर्छ, अनि फेरि माथि उक्लिने। त्यसरी आएको मान्छेमा म आज यो ठाउँमा छु, मलाई केही नपुग्दो छैन, मेरो परिवारबाट, मेरो ख्यातिबाट, मेरो नामबाट, मेरो कामबाट। तर मान्छेहरूले मलाई किन त्यस्तो गर्छन् होला जस्तो लाग्छ। फेरि सम्झन्छु भगवान् त छन् नि, त्यही भगवान्ले मलाई आशीर्वाद दिइरहेका छन्। र फेरि म एउटा सम्झन्छु, अहिले सत्य अलि हराउँदै गयो, साँचो कुरा अलि बिक्न छोड्यो, हरेक कुरा कन्ट्रोभर्सीमा आउनु थाल्यो। बजारमा गएर हेऱ्यो भने किन्नलाई जानुहोस् दाइ, सद्य पाइन्टभन्दा काटेका पाइन्ट, धुजै धुजा भएको पाइन्ट महँगो पर्छ। गीतहरू आए पहिले गलबन्दी कति राम्रो, सद्य गलबन्दीको गीत चलेन, गलबन्दी च्यातियो मारामार, चोलीको तुना चोलीका गीत आए चलेन, उध्रेको चोली छ है मारामार, फुलका गीत पातका गीत चलेनन्, काँडाको गीत मारामार। अरे काँडैले मलाई भनेपछि अहिले बेला समय काल यस्तै छ। मलाई भगवान्ले, मैले यदि राम्रो गरेको छु, साँच्चै मैले भने जस्तो म इमान्दार हो भने भगवान्ले हेर्नुहुन्छ र हेरिरहनु भएको छ। भगवान्ले हेर्न छोडिदिएको दिन मात्रै म निराश हुने हो। अब अहिले चाहिँ म कन्फर्म छु।
जस्तै तपाईँ विदेश यति जानुभयो, म त तपाईँको छिमेकी, तपाईँको जहिले घर जाँदाखेरि कहाँ हुनुहुन्छ जितुजी भन्दाखेरि विदेश। मलाई लाग्छ महिनामा 15 दिन त तपाईँ विदेशै हुनुहुन्थ्यो होइन।
गएँ एकताका।
र मैले सुनेको हो तपाईँको शिक्षा त खासै अब त्यति धेरै त पढ्नु भएको छैन होइन।
हजुर
अब म त संस्कृत पढेको मान्छे, मलाई त आउँदै आउँदैन।
इङ्ग्लिस
अब तपाईँलाई त्यो अङ्ग्रेजीको कुरा जस्तै अब विदेश जाँदा त अङ्ग्रेजी नबोली त हुँदैन। अब एक्ला एक्लै हिँडिरहनु भएको छ, त्यत्रो व्यस्त हुनुहुन्छ, अब पासपोर्ट हेर्छु सबै भरि भराउ छ होइन, कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ तपाईँ?
भाइ यति गजब छ भाइ, यो इङ्ग्लिससँग मेरो कहिल्यै ठ्याक मिलेन। फर्स्ट पिरियड इङ्ग्लिस पढाउँथेँ कोठे स्कुलमा सरले, फर्स्ट पिरियडमा त कहिले होइन म त गाउँमा ढेँडो खाँदै हुन्थेँ, कहिले घाँसको भारी झार्दै हुन्थेँ, यी स्कुलमा क्लास छुटिसक्थ्यो, दौडेर जाँदा पिरियडै सिद्धिसक्थ्यो, पढ्दै पढिनँ। अब विदेश जानु पऱ्यो, कहिले त ग्रुपसँग जाँदा त यताउता हुन्छ। अनि फेरि कस्तो भने यस्तो हस्याङ फस्याङ अब नआएको कुरामा जब मलाई आउँदैन तब म आत्तिन्छु नि त, हरेक कुरामा मान्छेको त्यो हुँदो रहेछ। अब त्यो इमिग्रेसनमा गएपछि ढुक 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 गर्छ पहिले नि, Please show me your passport भन्छ। यस सर, सर दियो होइन। Oh, why you come here भन्छ। एक्चुली अब एक्टर बुझ्दै बुझ्दैन, त्यसलाई लाग्छ यो इङ्ग्लिसमा पनि जान्दो रहेछ, आत्तिँदो रहेछ, किन आएको हो भनेर ऊ कन्फ्युज हुँदो रहेछ। म कन्फ्युज यता छु, ऊ कन्फ्युज छ, ए बाबा सोध्छ दुनियाँ गर्छ, मरे आउँदैन। दुई चारचोटि त्यस्तो भयो धेरै ठाउँमा। भइसकेपछि एकजनाले मलाई के भन्नुभयो भनेदेखि इङ्ग्लिसको एउटा राम्रो उपाय बताउनु के भनेपछि एकदम स्लो बोल्ने, तपाईँहरू त कलाकार, एक्टिङ गर्नुहोस् न, भाषा भनेको एक्टिङ हो, के भने स्लो बोल्ने। अनि मैले पनि प्र्याक्टिस गर्ने। त्यसपछि दाइ टक्कै गयो, नडराउने, के भएर मान्छे मारेको छैन, के गरेको छैन, भिसा दिएर आएको छ, टक्क हेलो सर गुड मर्निङ टक्क दिने, why you come here गर्ने, पहिले सास फेर्ने होइन, ठ्याट्टै नबोल्ने के छैन इङ्ग्लिस अनि बोलेर भयो, यति यति इङ्ग्लिस पुर्याएर बोल्नु छ। अनि एक्चुली अनि यहाँ त राजेश दाईको अलिकति क्यारिकेचर लिनुपर्छ। Actually I'm actor from Nepal, then सम्झेँ फेरि, then how is it the program, you know, so many Nepali people is organize the program and अब आएन भने एन्ड हो नि, एन्ड भनेपछि त लाग्दो रहेछ त विद्वान रहेछ होइन। अझ जापान चाइनातिर कोरियातिर त गजब, उनीहरू पनि धेरै इङ्ग्लिस जान्दैनन्। ओहो यो त मभन्दा धेरै जान्छ, ओके हो नाच। एकचोटि बेल्जियम एम्बेसी गएको दाइ, बेल्जियममा सपनाको नौलो संसारको सुटिङ हुने भयो। आदरणीय राजु शाह सरले त्यसको निर्देशन, डाइरेक्टर प्रोड्युसर वहीँ किशोर ढकाल दाई, म, रिता घिमिरे, हाम्रो चाहिँ नि उषा पौडेलजी, दिलीप रायमाझी लगायतको हाम्रो सबै टिम भिसा एप्लाई गरेको। जर्मन एम्बेसीले भिसा दिने, तिमीहरू बेल्जियम जाने हो, बेल्जियम एम्बेसी जाऊ भन्यो। बेल्जियम एम्बेसी दिल्लीमा रहेछ, दिल्ली गयौँ। दाई भित्र जान्छु अब इङ्ग्लिस भन्यो, कुन आशा दिन्छ इङ्ग्लिस ठोकिहाल्यो, ढुक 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 गरेछ। मिस्टर दिलीप रायमाझी कम डोर नम्बर 2 भन्यो। दिलीप दाई गयो। त्यसपछि राज सादा पहिले जानुभएको थियो, भइरह्यो mister Jitbahadur Nepal please door come door number 3 भन्यो। ढुक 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 ढुकबाट गएँ, सर डर, हेलो सर नमस्ते सर गुड मर्निङ भने होइन, good morning how are you speak English भन्यो उसले, स्पेनको रहेछ। Yes sir I little little भने त yeah okay I am also little little भन्यो। उनीहरू पनि युरोपियन इङ्ग्लिस त्यति जान्दो रहेछन्। आमामामा उसको मेरो गफ त आधा घन्टा भयो। उसले कति बुझ्यो छैन, मैले कति बुझेँ गफ गरेका छौँ होइन। इङ्ग्लिस त यति मिल्यो, बाहिर बस्ने सबै दिलीजीहरू राजदाईहरू उषाजी रिताजीहरू सक्यो भने के गरे जित दाई त भित्र भनेर के। अनि त्यहाँबाट होइन, अनि मेरो पासपोर्ट सबै I show यो पासपोर्ट भन्छ कि फेरि बिस्तारो बुझेँ नि त मैले, यस यस प्लिज भन्छु। अनि सेयर अनि मेरो कतारको भिसा त विथ this visa भने कतार भन्छ, हो यो भिजिट कतार why भन्छ। There Nepali many many Nepali people going working you know and then organize program I will go from performance भनिदिएँ। बुझ्यो नि त, बुझ्यो नि त, भाषा त त्यही त हो नि होइन। ए गफ गर्दा गर्दा त्यो त यति फ्यान भयो मेरो, एकदम गफ गऱ्यो, तँलाई एकदम शुभकामना छ दुनियाँ छ भनेर बाहिर निक्ल्यो। अनि जाने बेला हिँड्ने बेला यत्रो गफ त गरिसकेँ। Sir I will one talk sir, एउटा कुरा गरौँ भनेर त इङ्ग्लिसमा भन्नु पऱ्यो नि त। Yes tell me sir mister Nepal, you can give me visa, I'm sure भने कि मैले, तैँले मलाई भिसा दिन्छस् म ढुक्क पर्छु भन्नुभयो नि त मैले। ओ this my not decision sir. उसले के भन्यो भने अब उसले के के इङ्ग्लिस अलि मिलाएर भन्यो, decision my boss give the decision, but I am so impress for you, hope I will better something, त आशा गर म चाहिँ खुसी छु, तेरो इन्टरभ्यू राम्रो बनाइदिन्छु भन्ने मैले बुझेँ। बाहिर निक्ल्यो, के हो दाइ तपाईँ त के हो नि, ए अब भिसा सबैलाई दियो, मेरो त पुरै फ्यान भइसक्यो, पुरै यति बेला इङ्ग्लिसै बोल्यो भने बोल्यो नि, अब ठिक्क बोल्यो भने रहेछ, धेरै चाहिएन। एकजनाले गुन्द्रुक लिएर जानुभएको रहेछ, अनि कोरिया कि कता जाँदाखेरि अनि गुन्द्रुक देखाउनु भएछ क्या, अब आमा छोराबुहारीकोमा अथवा को जानुभएको यताबाट अब घुम्नलाई, अनि गुन्द्रुकलाई एक्सप्लेन गर्नुपर्ने भएछ कि गुन्द्रुक why this भन्छ, this is gundruk, gundruk what do mean by gundruk, please tell me भन्दो रहेछ होइन। गुन्द्रुक अब यताबाट चाहिँ गुन्द्रुक ल्याउँदा के अरे सोध्यो भने चाहिँ व्हाइट ग्रासलाई चाहिँ के अरे ग्रिन ड्राई ग्रास भन्ने भन्छ, हौ ड्राई ग्रास भनेर सम्झेर अब कसरी बन्छ यो भने के गरी भन्नु, के भन्नु, साग यो किन साग, साग सन सेट घाममा, घाममा सन एन्ड साग रेड रेड कलर सुकेको एन्ड this साग खाचा खुचुक खाचा खुचुक इन the pot डेक्ची you know and put there निचोरी and then ढक्कन ढक्कन भने बुझ्ने नि, ढक्कन गो त्यो नि छक्क परिराखे। And then smell like scent, smell gundruk, smell gundruk. अनि 6 days, 7 days, 10 days open and then फेरि you know सन घाम and dry, then gundruk very tasty sir, you want to this, I will give. No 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 no, go go.
बहुत रमाइलो हुन्छ। अब मलाई यसै गरी नै आज सबै सेगमेन्ट छोडेर यतैतिर जाउँ जस्तो लाग्यो, यति रमाइलो भइरहेछ।
कति छ मेरो विदेश जाँदा
एउटा त्यो वाइवाला पनि थियो नि, के थियो नि
वा है। ए अनि इन्डियामा चाहिँ पहिलेतिर, अहिले त त्यस्तो छैन, ठुलो एयरपोर्ट बन्यो। पहिले त्यो अशोका लाउन्ज भन्ने एउटा सानो एयरपोर्ट पनि थियो। इन्डियाबाट म धेरै ट्राभल गरेँ होइन। अनि इन्डियामा गइसकेपछि धेरै जसो चाहिँ है उहाँहरूको केही कर्मचारी त्यस्ता होलान्, सबै त्यस्ता त छैनन्। पासपोर्ट हेरेपछि किधर जा रहे हो भनेपछि सर इधर पासपोर्ट छ ए कहिले पासपोर्ट लाने कहिले भिसै एकदमै दुःख दिने भन्ने क्या। अनि फेरि त्यहाँ पनि एक दुईजना मान्छेले भने इन्डिया गएपछि इन्डियाको एयरपोर्ट ट्रान्जिट भएर कतै ट्राभल गर्ने भएपछि इन्डियन मान्छेहरूसँग कर्मचारी नेपाली हिन्दीमा नबोल्नु, क्या है ऐसा ऐसा हम नेपाली आयो उधर जानु चाहता भिसा नि सर भन्नु थाल्यो नि, हेर्छन् ठ्याक्क पासपोर्ट दिने, वेयर you going, किधर जा रहे हो नि भन्छ। अनि क्यों जा रहे हो, why यो question, why question, passport visa any problem, he give visa I will go there, why what's problem sir भन्न थालेपछि ए यो सर नजाने नजाने छोडिदिन्छ, जा जा भन्छ।
एउटा मैले तपाईँको बारेमा अर्को पनि कहीँ कतै एउटा कथा सुनेको थिएँ कि तपाईँ र कुनै अभिनेत्री नायिका तपाईँसँगै आउनुभएको थियो अरे, तपाईँसँग यस्तै के के अङ्ग्रेजीमा कुरा भयो, तपाईँले चाहिँ जा भन्यो अरे इमिग्रेसनबाट।
ए त्यो त अगाडितिर जाँदाखेरि एकदमै हुन्छ नि, हुँदो के रहेछ भने हाम्रो नायिकाज्यूहरूको त अब आफ्नै हुन्छ नि त, तर अब 13-14 घन्टा अमेरिकातिर युरोप बेलायततिर जाँदाखेरि त लामो फ्लाइट हुन्छ, अब त्यहाँ टाइट भएको हुन्छ, तर हाम्रो चाहिँ के हुन्छ नि प्लेन ट्याक्क ल्यान्ड गरेपछि सबै देवी देवतालाई मेरो यो एकदमै सफल भयो यात्रा धन्यवाद भन्छु, पाइलटलाई धन्यवाद भन्छु, भगवान्लाई धन्यवाद दिन्छु, एकदम ढोक्छु।
सुनाउनु न अलिकति सुनाउनु न।
त्यहाँबाट त्यो ल्यान्डिङ गरेर पार्किङमा लगाउन्जेलसम्म म ध्यान गर्छु एक प्रकारले होइन। हिरोइनहरूको चाहिँ यस्तो हुन्छ, ट्याक्क रोक्न खोज्ने बित्तिकै टक्क पुरै कोही त टोइलेट पहिले गरेर अब हुने नि हो नि होइन, हिरोइन हो छा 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 टक्क राति हेरे हिरोइन अर्कै, अहिले ओर्लिने बेला हिरोइन अर्कै, छक्क पर्नु छ। ठ्याक्कै इमिग्रेसनमा पुगिसकेपछि अब एकदम टिलिक्क परेर जानुभएको छ नि त उहाँहरू त, मेकअप छ, लिपस्टिक छ, ऊ छ ऊ छ, आइब्रो छ, ठ्याक्क पासपोर्ट दिनुभयो। अब पासपोर्टमा छ एमआरपी, एमआरपीले त्यो एउटा गाजल पनि लाउँदिँदैन, लिपस्टिक पनि लाउँदिँदैन, पुरै जे नेचुरल फेस हो त्यही हुन्छ नि त फोटो। इमिग्रेसन अफिसरै कन्फ्युज, ओ यो this your photo, yeah, this my photo, no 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 match photo, no match photo, you this photo, no you good very beautiful photo, not beautiful भन्छ क्या। No sir, this my photo, my passport, you know I am actress from Nepal, here is program. No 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 no, I am not convince, it's not your photo, your face is different, it's the photo different, what's the problem, what's the wrong भनेपछि सडक्क सम्झेछ, ला पासपोर्टमा मेकअप गरे होइन, यहाँ अहिले प्लेनभरि त्यत्रो मेकअप गरेको छु, ए stop stop stop, 1 minute I'm coming, okay washroom, toilet sir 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 मुखेर छप्लाङ गरेर जे अनुहार लिएर आएर यस्तो अरे, हो good, same photo same photo, no makeup, good good good, I'm sure, good good भनेर नि।
यस्ता किस्सा त धेरै होला नै तपाईँसँग।
धेरै छन्।
अब हामी सेगमेन्टतिर लाग्छौँ।
हस् हस्, म आज एक दुईवटामा फेल खान्छु, म सुरुमै क्षमा माग्छु।
अब तपाईँ त यो तेस्रो पटक, तपाईँलाई थाहा छँदैछ होइन?
थाहा छ मलाई,
हाम्रो पहिलो सेगमेन्ट रहेको छ, यो सेगमेन्टको बारेमा केही भन्नु छ?
केही छैन, अब चिने चिन्छु, चिने नचिने चिन्दिनँ। पछिल्लो समय चाहिँ म मेरो ध्यान टोटल मेरो पेसामा लगाएको छु। अहिले मलाई लौ त भने नि कतिजना मन्त्री कुन कुन मन्त्री हुनुहुन्छ भनेर ल अहिले हजुरले देखाउने बित्तिकै म चिन्दिनँ, माफी चाहन्छु। कारण के हो भने यो हामी नेपाली जनता चाहिँ चाहिने भन्दा बढी राजनीति र चाहिने भन्दा नचाहिने कुरा बढी सोच्दा छौँ। यो ड्युटी हाम्रो होइन नि त। को बन्नुभयो बन्नुभयो ठिकै छ। अनि मैले अहिले समाचार हेरेको छैन। र अर्को चाहिँ पहिले पहिलेका मन्त्रीहरू चाहिँ पुरै समय समाचार हेऱ्यो कि फलान ठाउँमा उद्घाटन गरे, फलान ठाउँमा शिलान्यास गरे, फलान ठाउँमा वक्तव्य दिए, भाषण गरे भन्ने हुन्थ्यो। अहिले कोही मन्त्रीले भाषण गरेर देख्नु भएको छ? समाचारै आउँदैन मन्त्री। अन्त को मन्त्री भएको, मन्त्री भएको, म दुई तिन ठाउँ चिप्लिसकेँ। अब यसमा सुरुमै क्षमा माग्छु।
त्यसो भए मन्त्रीको नदेखाउँ
होइन, अब के के छ हेरौँ न, के भएर के फरक पर्छ।
ल। चिन्नुहुन्छ?
नेतै हुनुहुन्छ कि जस्तो लाग्यो, मैले चिनिनँ कि जस्तो लाग्यो मलाई त।
हेर्नु त के छ उहाँको हातमा, के पढ्दै हुनुहुन्छ?
संसदमै होइन?
संसद? एकदम यतिखेर एकदमै चर्चित व्यक्तित्व हो।
लौ जा, ए आइएम जितबहादुरले खायो सबै।
अस्ति भर्खरै राष्ट्रिय मानवाधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ नि।
हो, के आयोग गठन गरेको छ नि, त्यही आयोगको हो। जुन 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 आन्दोलन भयो नि, त्यसको आन्दोलनको उसमा चाहिँ कार्की आयोग कि के भन्छ नि,
ए उहाँ चाहिँ उहाँ होइन, उहाँ चाहिँ मानवाधिकार आयोगकै अध्यक्ष हुनुहुन्छ।
उहाँ होइन अध्यक्ष हुनुहुन्छ, नाम त याद भएन मलाई,
के नाम? तप बहादुर मगर।
तपबहादुर मगर। ल हजुर नमस्कार।
ल मैले चिनाएकै छैन होइन, यो चिनाउने अभियान पनि हो।
केही छैन पनि भयो।
पक्कै चिन्नुहुन्छ होला।
म त राष्ट्रसभाको
राष्ट्रसभा को
मन्त्री नै हुन्छ क्या अहिले, होइन?
मन्त्री? होइन
मन्त्री हुनु भएन, बनाउनु पर्ने कि नबनाएको प्रवक्ता हो क्या हो?
होइन, अझै अनुमान लाउनुहोस्।
राष्ट्रसभाको नेता हो दिपक बोराजी त म राम्रोसँग चिनिहाल्छु।
त्यो चाहिँ कन्फर्म हो?
शिशिर सर त परराष्ट्र मन्त्री हो। अर्को त्यस्तै के नाम छ, मनिष दा हो होइन?
ए होइन,
त्यसो भए मैले जो के
उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो,
यामा राजसभा भने राष्ट्र ब्याङ्कतिर गएछु म। अहिले पछिल्लो समय मैले भनिहालेँ नि, यो सिनेमाले मलाई सकेको छ। यो चिन्नीमा म आज फैलान्छु।
विश्व पौडेल।
विश्व पौडेल गभर्नर भइसक्यो, ठिक छ एकदम।
मैले चिनाएको आज यहाँलाई।
विश्व सरलाई धेरै धेरै धन्यवाद।
ल
मारिगनी उहाँलाई पनि चिन्दिनँ,
चिन्नुहुन्न?
मानव अधिकार होइन अर्को मैले चिन्दिनँ।
चिन्नु भएन? उहाँ सुरक्षा निकाय,
अहिले आर्मी चिफ
आर्मी चिफ चाहिँ होइन, चिफ चाहिँ चिफै हो,
ए भनेपछि त दानबहादुर कार्कीजी हो क्या हो? ए प्रहरीको, उहाँ पनि होइन, उहाँ त हो।
कन्फर्म हो।
ए लो, ए आदरणीय, म उहाँसँग त एकदम नजिक, तर मैले फोटो अलिक माथि गएर अलिक यङ जस्तो लाग्थ्यो दादालाई होइन।
ए
म त एकदम उहाँको फ्यान, गीतहरू पनि लेख्नुहुन्छ, गीत पनि बनाइरहेको छ। लौ अब चाहिँ चिनी हो दानबहादुर कार्की। अब त चिफ साहब होइन,
चिफ साहब के नाम?
बालानन्द शर्मा त सकिसक्यो है, त्यसपछिको अहिलेको चाहिँ मैले थाहा भएन।
यतिखेरको प्रधान सेनापति।
प्रधान सेनापति, आफूलाई त प्रधान सेनापति रुक्माङ्गद कटुवाल भन्ने मात्रै याद आउँछ, आफ्नो उहाँको संस्था पनि छु होइन। पहिले पहिलेको चिफ साहबले त हामीलाई यसो उहाँ भवनमा बोलाएर यसो जलपान पनि गराउनुहुन्थ्यो, सरले गराउनु भएको छैन।
अहिले गराउनु
क्षमा चाहिँ चिफ साहब चाहिँ हो।
मैले चिनाएँ। चिफ साहब त पक्कै हो।
हो
उहाँको नाम चाहिँ अशोक राज सिगदेल।
सुराज सिग्देल, सिग्देल सर।
यत्रो जेनजी आन्दोलनको बेलामा आर्मी चिफको त्यत्रो चहल पहल भयो, त्यत्रा समाचारहरू भने म त पक्कै पनि चिन्नुहुन्छ जस्तो लागेको थियो।
म पछिल्लो समय धेरै प्रायः मसँग डेली पत्रिकाहरू पनि आउँथे, ती सबै अहिले बन्द भयो आउनलाई, अब त्यो मैले रिन्यू गरिनँ।
आइएम जितबहादुरले खाइदिएछ।
अनि टेलिभिजन अलि समाचार हेर्थेँ म सधैँ, त्यो बन्द भयो। म
अहिले चाहिँ तपाईँको खालि मोबाइलमै घोप्टेको देख्छु तपाईँलाई जहिले पनि सिनेमाले खाइदियो।
होइन सिनेमा सिनेमा सिनेमाले खाइदियो, अरू काम
खालि कसले सेयर गरो, कसले गरेन, कसले लाइक गरो, कसले कमेन्ट गरो, होइन?
त्यो अलिअलि त त्यो हो, त्यो रोग छ ममा, त्यो रोग हटाउँछु अब। अनि एक प्रकारले चाहिँ फेरि म अब धेरै कुराको टेन्सन नलिँदै मैले मेरो केटाकेटीलाई 7वटा प्रदेशमा यो यो मुख्यमन्त्री छन्, यो मन्त्री छन्, यति सदस्यीय प्रतिनिधि सभा हुन्छ त्यहाँ भनेर सबै सिकाउँथेँ म, भन्थेँ कण्ठ गर्नुपर्छ भन्थेँ। आखिर कामै रहन्छ कि त्यो कण्ठ गरेर होइन, के हो मेरो जबै होइन, ड्युटी नै होइन।
किन
बन्छन् बन्छन्, राम्रो काम गरे थाहा भइहाल्छ। उहाँ चाहिँ चिनेको हो, नाम बिर्स्यो, नाम त चिनेको त हो।
चिनेको हो? अघि तपाईँले उहाँको बारेमा कुरा गर्नुभएको थियो। सुशीला कार्की सरकार बनिसकेपछि एउटा आयोग बनेको थियो,
ए यो आयोगले यस्तो गर्यो, यो सिफारिस गर्यो, ऊ गर्यो भनेर भन्नुहुन्छ नि होइन।
कार्की आयोग।
कार्की आयोग हो, नाम थाहा छैन, कार्की आयोग।
नाम गौरी बहादुर कार्की।
गौरीबहादुर कार्की, गौरी आयोग, गौरीबहादुर कार्कीको आयोग। आहा, देखा जस्तो त लाग्छ।
कहीँ कतै देख्नुभएको छ?
त्यही आजभोलि भाषण शासन छैन, केही छैन, मन्त्रालय जानुहुन्छ,
को हो जस्तो लाग्छ उहाँ?
मन्त्री हो कि जस्तो लाग्छ मलाई, कि माननीय हो कि मन्त्री हो।
मन्त्री? ए
3-4 जना महिला हुनुहुन्छ अहिलेको मन्त्रीमण्डलमा, त्यसमध्ये एकजना हुनुहुन्छ।
राष्ट्रसेवक हो उहाँ।
राष्ट्र सेवक भनेपछि त आर्मी, खेलाडी
कर्मचारीहरूलाई पनि राष्ट्रसेवक भन्छन् नि।
भन्छन्। ए नेपाल सरकारकै एकजना,
एकदम। उहाँको त अहिले सामाजिक सञ्जालभरि छताछुल्ल उहाँको मात्रै न्युज थियो त नि।
त्यस्तो चाहिँ मेरोमा किन नआएको रहेछ फेरि? भन अब अलिकति चलाख हुनु पर्यो।
उहाँ चाहिँ वात्तै सहसचिवमा लोकसेवा पास गर्ने महिला,
ए ए यो उहाँको कुरा गरिरहँदा म हिजो अस्ति मेरो सासूको एउटा त्यो पासपोर्ट छाप लाउन गएको, त्यहाँ पनि उपसचिव चाहिँ ठ्याक्कै उहाँ जस्तै म झट्कै झुक्की पनि हुनुहुँदो रहेछ। ठ्याक्कै हेर्दाखेरि त केटाकेटी जस्तो लाग्ने क्या, टक्क रुम छ होइन, परराष्ट्रको अफिस यस्तो क्लिन सफा टक्क उहाँ। अब हामी त त्यहाँको हाकिम उपसचिव सहसचिव भने त एकदम ठुलो एकदम दारीसारी भएको, महिला भए नि अलिक मेच्योर्ड, हाम्रो अब आन्टी आमा माइजू टाइपको मेरो पनि ठक्क क्या नमस्ते गरेँ मैले, ए दाइ नमस्ते भन्नु उहाँले नि, कस्तो गजब लाग्यो। मैले भने कस्तो खुसी लाग्यो भने सबै त्यस्तै क्या, त्यस्तै मध्ये उहाँ पनि
उहाँको नाम चाहिँ आरती नेउपाने, सहसचिव हुनुहुन्छ त्यतिखेर।
आरती नेउपाने। ल अब चाँडै सचिव बन्नु होला, हाम्रो शुभकामना छ। मैले आज फेलै खाएँ कि क्या, यसमा सकिने मैले केही छैन, चिनाइसिँदै
म चिनाउँछु, केही छैन। उहाँ यतिखेर वर्तमान हाम्रो प्रधानमन्त्री
त्यो सल्लाहकार
के सल्लाहकार,
IT something के को सल्लाहकार, एकजना दुईजना महिला हुनुहुन्छ प्रधानमन्त्रीको बडीमा। प्रमुख सल्लाहकार त हाम्रो कुमारजीहरू हुनुभयो, असिमजीहरू पनि हुनुहुन्छ। मनिषा समथिङ के नाम छ,
उहाँ चाहिँ प्रेस एन्ड रिसर्च एक्सपोर्ट सल्लाहकार
प्रेस सल्लाहकार।
दिपा दाहाल।
ए जे होस्, दालहरू पनि रहेछन् मन्त्रीमण्डलमा, प्रधानमन्त्रीज्यूको कार्यकालमा
मन्त्रीमण्डल होइन हो,
खुसी लाग्यो।
प्रधानमन्त्रीको किचन क्याबिनेट भनौँ न।
किचन क्याबिनेट
पक्कै चिन्नुहुन्छ।
खेलाडी
के नाम?
चिनिन, क्रिकेट खेलाडी छ।
क्लु दिउँ? क्लु दिउँ? क्रिकेट खेलाडी जस्तो लाग्छ? ल म क्लु दिएँ।
आहा, हाम्रो चाहिँ सुदूरपश्चिमको टाइगर बाट कि के छ थर चाहिँ मैले राखेको छु नाट घाट।
ढाँट
उहाँ मकाउमा हिँड्छ मारामार गरेर अहिले सेमी फाइनलमा पुग्नुभयो, फाइनलमा पुग्नुभयो कि पुग्नु भएको छैन?
हो,
अस्ति इन्डियामा नि त तल्कामा त आएको नि त उहाँ।
सबै थाहा रहेछ, नाम चाहिँ थाहा रहन्छ होइन?
त्यो थर चाहिँ ऊ छ, त्यही भएर नाम चाहिँ विजय विनय समथिङ के छ,
रविन्द्र ढाँट।
रविन्द्र ठाट अभि सुवेदी जाए यति जगेर दाइको लेखहरू पहिले पढ्थेँ म कान्तिपुरमा।
इज्जत जोग्यो।
त्यही त म भोलि पत्रिका सत्रिका पढ्दाखेरि एकदम उ थिएँ, पछि गइसकेपछि कति टेन्सन लिइरहनु भने जस्तो भयो, अनि आफ्नैतिर लाग्यो। अलिकति यो घोसेमन्डलले पनि बिगारे हो।
घोसे मुन्टे त घोसे मुन्टो, तर अरू केही अरू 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 कुरामै घोसे मुन्टे लाउनु भएछ।
अनि मेन कुरा चाहिँ समाचार टेलिभिजनमा हेऱ्यो भने चाहिँ सबै कुराको जानकारी हुन्छ। अनि आजभोलि समाचार मोबाइलमा आउने भएर वास्तवमा यी टिभी नहेर्नुको, टिभी नखोल्नुको, पत्र पत्रिका नपढ्नुको यो हो नि त, यो मैले स्वीकार्छु। ए आदरणीय मिनबहादुर दाई चिनिहाल्छु, कस्तो लाग्छ मलाई उहाँ देखेर। उहाँ जति त्यो उहाँको सङ्घर्षका कुरा पनि थाहा छ। अब धेरैचोटि सपिङ गर्दाखेरि भेट भएको छ। एकचोटि मेरो श्रीमतीले अलि धेरै नै कप सप के के किनी भनेर भक्तपुर लगिरहेको थिएँ, नभन्दै त्यो दुई तिनवटा बाक्सामै टन्नै सामान भएछ, त्यसले छेकेर म आउँदै थिएँ, मिनबहादुर दाई छिर्दै हुनुहुन्थ्यो, यसो ओहो जितु भाइ भने ल हेर्छु कति सामान किन्छौँ हामी भाटभटेनीबाट भने मैले। अनि खुसी हुनुभयो, धन्यवाद भाइ भन्नुहुन्छ। मेरो दाईले पहिले सामानहरू पनि दिनुहुन्थ्यो, उहाँकोमा दाईले काम गर्नुहुन्थ्यो चाइनाबाट। दाई साह्रै नै एउटा उहाँका विषयमा धेरै मान्छेले के के गर्नुहुन्छ है, त्यत्रो आपद विपद पऱ्यो र पनि फेरि उठ्नुभयो। त्यही उहाँबाट धेरै कुरा सिक्नुपर्ने चाहिँ आत्तिनु हुँदैन भन्ने हो। र जे गर्नु त अस्ति बाल अस्पताललाई होइन हाम्रो आदरणीय ती अब टिचिङमा पनि भवन बनाइदिनु भएको छ।
हेर्नु त 71 करोड।
एउटा नेपालीले त्यहाँबाट आएर काम गरेर यही नेपालमा सेवा गरिरहनु भएको छ, उहाँलाई सबभन्दा पहिले गएर छप्रकै आगो हालिहाल्छन्। मलाई यस्तो रुनु मन लाग्यो दाइ, मलाई त्यो फेरि कोटेश्वरको भाटभटेनी भने चाहिँ हामीले एकदम हामी बेलुका अब घर हजुर थाहा छैन केटाकेटी आज के खाने के खाने पनि पकाउनु अल्छी लाग्यो यताउता पनि जाउँ क्रिमरोल खाउँ न मुवामा खाउँ भाटभटेनी जाउँ यसो चाहिएको सामान ल्याउँ भन्यो, हिँड्दै आयो कोटेश्वरमा खायो हो र त्यहाँ भेटघाट रमाइलो हुन्थ्यो, केही सामान चाहियो किनेर लगिन्थ्यो। झलझली आयो क्या मलाई त्यो जल्दै गरेको, मेरै घरबाट हेरेँ भाटभटेनी नि जल्यो भन्दा चाहिँ मैले ठ्याक्कै दाइलाई सम्झेँ। पछि फेरि बनाउनु भयो, मलाई पनि कार्ड आएको थियो आउनु भनेर, म त के जान पाइनँ, अहिले पनि म जान्छु, खुसी लाग्छ। सबै मान्छेले खालि नेगेटिभै मात्रै कुरा गर्ने, खालि नराम्रो कुरा मात्रै गर्नु हुँदैन। दाइले गरेका योगदान पनि त धेरै छन् नि, उहाँले कहाँ लगेर राख्नुभयो र के गर्नुभयो र होइन, यही नेपालमा यही समाजसेवा गरिरहनु भएको छ। आज यत्रो मान्छेलाई रोजगारी दिनुभएको छ, सबै भाटभटेनीका स्टाफलाई जितेको फिल्म हेरेर पठाइदिनु दादा, त्यति म भन्छु।
ल अब यो पछिल्ला दुई तस्बिर बाहेक कसैलाई चिन्नु भएन र दुई तस्बिरका बारेमा जसरी यहाँले व्याख्या गर्नुभयो त्यो अगाडि सब माफ भयो तपाईँको।
हस् हस्, र माफी पनि चाहन्छु म पछिल्लो मैले स्वीकारिसकेँ त, म अलि अल्छी पनि भएको छु र अलिकति मैले आफ्नै उसमा पनि लागेको छु, त्यो भएर हो घोसेमन्टोले बिगारे हो।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो ल कसरी सम्झिनुहुन्छ आज?
हजुर, मेरा दुईजना भाइहरूलाई दाइ प्रतिभा यति धेरै, यी दुवैजना भाइहरूलाई नाट्येश्वरीले त कलाकारितै गरेर खा, कलाकारितै गरेर घर गँडेरी गाडी, अझ मैले भन्छु यिनीहरूले त लोभ नगर्ने भन्ने रेन्ज रोभरै चढ्न पुग्ने पैसा कमाउने भाइहरू हुन्। अब अहिले सीताराम पनि उतै, केदार पनि उतै।
तर दुर्भाग्य दुवैजना देखेर अमेरिकामा हुनुहुन्छ।
अब सीतारामको भनाइअनुसार चाहिँ सीताराम चाहिँ उतै अब बस्ने अथवा स्थायी बसोबास आउनु त नेपाल गरी अब कलाकारितै गरिरहेको देख्छु मैले होइन उहाँ गएर। केदार चाहिँ आफ्नो काम विशेषले गएको हो कि के हो। अब हाम्रो यहाँ फेरि के हुन्छ भनेदेखि अलि 2-3 महिना उता बस्यो कि लौ जा उतै बसेको भन्ने चलन छ। बसेको हो कि बस्न खोजेको हो कि फसेको हो कि आउने वातावरण बनाएको हो।
अब फेरि कुरा लुकाउनु भयो, तपाईँसँग त डेली कुरा हुन्छ त
दाइ मरिजाउँ यसमा, म किरै हालेर भन्छु, त्यो खालको कुरा मसँग भएको छैन। अरू कुरा आज पनि मेरो टेलर पनि सेयर गर्नुभएको छ। अनि केदार भाइको स्वभाव चाहिँ कस्तो छ भने मेरो व्यक्तिगत कुरा कसैले नगर्दै हुन्थ्यो भनेर मलाई आएपछि मरिजाउँ, मलाई चित्त दुखाउन बेर छैन। दादा पनि जा पनि गएको छ, बोलिरहेको छ, प्रकाश दाइले न्युज निकालिदिएछ, खालि के गर्ने ए दाइ पनि भने जस्तो लाग्छ। त्यहाँदेखि जहाँ गयो नि दाइको उसकै कुरा आउँछ होइन। त्यो भएर अब कति कुरा ऊ आफ्नो गोप्य राख्न चाहन्छन्, मलाई भनेको छैन। म केदारसँग नजिक छु तर ऊ ठिक्क कुरा मात्रै गर्छ, त्यस्तो धेरै म जस्तो वातावरण भित्र भएको त्यो फगलगै सबै सिद्ध्याउने होइन। र अब सीतारामलाई
होइन, किन किन यत्रो लामो समय भइसक्यो? अब यहाँ 50-60 लाखको कुरा आइरहेको थियो,
त्यो त थियो नि, अहिले 6 महिना छपकै 2मै केदार आइदिए भए मेरो रोल नै हुन्थ्यो, मेरो नि भएन अहिले, यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि रोल भएन। किनभने त्यो जुन सिरिज जुन प्रकारको थियो हँसाउने गोलीकान्छा भन्नेको वानी नभएपछि म पनि नेता भइनँ। यही सिनेमामा के दादा खाइ पाइ आएको जति पाएको हो त्यही राखिदिनु, म आएँ भने त डङ्गनै पैसा छैन फेरि। त्यही त मान्छे खुसी हुँदैन क्या भाइ, मान्छेको जीवन त्यही त रहेछ त। हिजो म फिल्म खेल्न पाइनँ भनेर तनाव भयो, आज मलाई फिल्म खेल्न गाह्रो लाग्न थाल्यो क्या। समस्या त त्यही हो नि मान्छेमा, मान्छे बनाएको रहेछ नि त प्राणी।
हिजो पाइनँ भन्ने पिर आज त्यही कुरा धेर भइरहेछ।
आज पाइयो भन्नेमा त त्यही बढी भयो हामीलाई। अब त्योबाट भाग्न थाल्यौँ, निर्माताको फोन उठाइदिएनौँ हामी, फलानाले फोन गरेर हैरान भने चाहिँ एउटा फिल्म हात ल हेर्नुहोस् हेर्नुहोस्, अब हामी नै भन्छ है फेरि मलाई पनि। त्यस कारणले त्यही हो। र अब यो फोटो देखिरहँदाखेरि कुञ्जनाको फोटो छ कि छैन मलाई थाहा छैन। म एउटा कुरा चाहिँ भन्छु, अमेरिका जाँदै गर्दा कुञ्जना र सीतारामको अन्तर्वार्ता आए विभिन्न मिडियामा। त्यहाँ कुञ्जना बहिनी मेरी अहिलेकी बुहारीले काम पाइएन त्यस्तै परि कतार जाउँ समेत भनेर रुनुभयो। त्यो देखेर सबैजना नरमाइलो भएन। कुञ्जना घिमिरे जस्तो ट्यालेन्ट, सीताराम जस्तो व्यक्तिले त्यसो भन्ने। तर म यसमा के भन्छु भने नि, मैले मुन्द्रेको कमेडी क्लब चलाउँदाखेरि यति अनुरोध गरेँ उहाँहरूलाई, मलाई एक दिन सीतारामले अफिसमै आउनु दाइ भनौँ, अफिसमै गएछु धुर्मुस सुन्तली फाउन्डेसन, सबै कुरा भने भाइ यसो गरौँ न, मलाई सबैले उ गरे, अब फुलन्ती पनि फोन गरेर हिँड्यो, तिमीले त 8वटा क्यारेक्टर 9वटा क्यारेक्टर, त्यही क्यारेक्टर कहिले झुम्रीको ऊ बनेर आइदेऊ, कहिले पासा मुस्कान पासा, कहिले के कहिले के, त्यत्रो क्यारेक्टरबाट आएर 10 देखि 15 मिनट गेस्टसँग यसो मजा गर्दै बाबु दाइ म भ्याउँदिनँ, मेरो यस्तो छ यस्तो यस्तो, अलिक टार्नु, उसले मैले कुरा गरेँ भने जस्तै गर्दिनँ नि भन्दैन, टार्न खोज्यो। अनि अझ मैले के भने तिमीलाई मुन्द्रेको कार्यक्रम जितु दाईको नाममा म आउनु भन्दैन, त्यसो भए धुर्मुसको कमेडी क्लब गरौँ, म अर्को उसमा आउँछु, तिमी चलाऊ, तर खाली नबसाउनु यहाँ सीताराम साथ दियो भन्दाखेरि गज्याङ मज्याङ गऱ्यो। म चाहिँ होइन दाइ, म चाहिँ होइन भने कुञ्जनाले चाहिँ गर्न सक्छन् भनेपछि ल त्यसो कुञ्जनालाई भन्थ्यो। मलाई के थियो कुञ्जनालाई, अनि फोन गरेँ मैले कुञ्जनालाई, फोनै गरेँ, कुञ्जना तिमीहरू किन टेन्सन लिएर बसिरहेको छौ यार, सीताराम आफ्नो ठाउँ छ, नभ्याउनु भएको छ, मलाई केही छैन, आऊ। करिश्मा दिदीलाई त्यतिखेर अध्यक्ष करिश्मा दिदी हुनुहुन्थ्यो, जति पैसा दिएको छु त्यति पैसा सुटिङ सिद्धिने बित्तिकै दिन्छु, सेटमा आऊ, एक दिनमा 3 भाग हुन्छ, हामी जिस्क्यौँ, रमाइलो गरौँ गरौँ अनि उ गरिदेऊ र केही गर्नु पर्दैन। फतेउरी बुढी मलाई सधैँ पनि क्यारेक्टर मेरो हजुरआमा बनेर आइदियो, या मुद्रा बच्चाले के के गर्छ के गर्छ, आज कसले ल्याएको छस् भुवन केसी ल्याइस् भन्दै आऊ, अथवा के गरिदेऊ, तिमीलाई पनि फ्रेस हुन्छ, म काम गरिरहेको छु भन्ने हुन्छ, अनि अब हप्तै पछि आउँछ भनेर मैले प्रस्ताव राख्दा तुरुन्तै हुन्न चाहिँ भनेनन्, तर गरेनन्। नाम दाइ हाम्रो पछि छुट्टै सोच छ, कसरी आउँला यताउता भने। अनि पछि मरेर जानुभयो बिचरा दिपेन्द्र खानियाजी, उहाँले भने दाइ धुर्मुस दाइ आएर आधा घन्टा रोएर गयो दाइ, दाइ भने कार्यक्रम गरौँ भन्नु नि त, मैले भनिरहेको छु त कार्यक्रम गरौँ भनेर, कार्यक्रम गर्दा भइगयो त किन रुनु, हँसाउनु पर्ने मान्छे नि रुन्छ नि त, म कार्यक्रम गरौँ भन्छु गर्दैनन् भनेपछि मलाई त्यतिखेर अब यसमा मिलेर के गर्नु भन्ने जस्तो भयो होला। यो कुरा मैले आज भने ठिक भनी बेठिक भनी छैन। त्यस कारणले म यो भन्नुको मतलब के हो भने कलाकारिता गरेरै मजाले पुग्ने हो नि, त्यो कुरा बिचमा किन छोडेको? अनि एउटा हुटुरी हुँदो रहेछ नि त मान्छेहरूलाई, देश बनाउँछु देश बनाउँछु देश बनाउँछु भने देश बन्दैन क्या दाइ। देश मैले बनाएर बन्ने देशै होइन, कुनै देश एउटा व्यक्तिले बनाएर बनेको छ, देश बन्न सबै मिल्नुपर्छ र माथिको लेभलका मान्छेहरू जसले देश बनाउनलाई चुनेर पठाएका छन् तिनले बनाउने हो देश। मैले त राम्रो फिल्म बनाउने हो, मैले त एउटा राम्रो कार्यक्रम बनाउने हो, मैले त एउटा राम्रो सन्देश दिने हो, मेरो काम त त्यो हो नि।
उहाँहरूलाई त्यही उठुटी भयो, आम्मै देश त हामीले त ओहो उदुमै एउटा जिल्ला ल्याएर अर्को जिल्लामा राख्नु जस्तो गर्नुभयो। अब सीतारामजीको सवालमा चाहिँ अब अघि मैले भने ए दाइले पनि कार्यक्रममा गएर त्यसो भनेछन्, अनि उहाँहरूको भनाइ चाहिँ हामीलाई कसैले सपोर्ट गरेन, लास्टमा यस्तो भयो, अलिक यस हिसाबले गर्दा अहिले हामी यता आउनु पऱ्यो, त्यो होइन, यो गलत बुझाइ छ। तपाईँहरूलाई जति त नेपाली दर्शकले कसैलाई नि गरे छैन, कति पैसा दिए भन्नुहोस् त, एउटा ठाउँमा गएर त स्टप हुन्छ नि त बाबा। इभन त्यो एउटा व्यक्ति म पनि थिएँ होला, अब भयो यार अरू काममा फर्क्यौँ न भन्ने मान्छे म पनि थिएँ होला, त्यतिखेर त म सानो मान्छे भएँ, जा अब केही नबनाउने, गोठ नबनाउने, उहाँहरू बस्ती बनाउने। अब यही सवालमा म के भन्छु भने भगवान् हेर्नुहोस् है, एउटा नहर छेउको घर रहेछ, नहर फुटेर डुब्नेवाला भएछ, मतलब त्यो नहरबाट चाहिँ त्यो परियोजनाले चाहिँ त्यो सबै बगाउने भएछ। अनि आह्वान गरेछ त्यहाँको सरकारले, ओडाले कि अब यो नहरका बस्तीहरू सबै सबै सरकारले व्यवस्थित गर्छ, आऊ अहिले जस्तो बस्तीहरू भएछ। गर्दै गर्दै चाहिँ सबैजना ए नहर आउँछ अरे, पानी आउँछ अरे, सरकारले त्यो गए गए सबै गए सबै गए, दुई चार घर बाँकी रह्यो, फेरि गए, फेरि एउटा घरको रहेछ अरे खोला छेउमा, नहर छेउमा, ए सबै सुतिसक्यो, पानी आएर डुबाउँछ अरे, ए मेरा भगवान् छैन, असाध्यै भगवान्माथि विश्वास गर्ने मान्छे, ए असाध्यै मेरा भगवान् छैन, भगवान्ले बचाउँदैन, आउँछ पानी रोक्छन् भगवान्ले, ए होइन हिँड भन्यो। अब उता बस्यो सबै के भयो त्यहाँ बस्ती खाली भयो सबै, अब पानी त जान थाल्यो भने एउटा छ त्यो चाहिँ आउनु मान्दैन, भगवान्ले बचाउँछ नि, यता नाथे म कहीँ पनि हिँड्दिनँ भन्छन्। ए भएन एउटा गाडी पठा, ट्रक लिएर जा, ट्रकमा हालेर सामान लिएर आइज, त्यसलाई त डुबाउनु हुँदैन भने ट्रक आयो, ए हिँड्नु पानी आउनु थालिसक्यो भने मा मेरा भगवान् छैनन्, त्यस्तो कहाँ हुन्छ, ए भगवान्ले बचाउँछ जाऊ तिमीहरू भन्यो। फेरि गऱ्यो के भइरहेछ त, पानी त आधा आधा गइसक्यो, एक त्यो मान्छेको के भइसक्यो भनेपछि फेरि अर्को गाडी पठायो, वडा अध्यक्ष अथवा नगर प्रमुखै गएर ए भाइ सबै भइसक्यो, तिमी भगवान् कुरा नगर न, यी म आइरहेको छु, अरू आफै गए, स्वयं म आएको छु, गाडी आउँछ, सबै सामान सार, त बस, अबको दुई चार दिनमा यो घर पुरिन्छ भाइ, त मर्छस्, मेरा भगवान् छन्, भगवान्माथि विश्वास गर्ने, भगवान्ले बचाउँछन्, जा भने फर्काइदियो। पानी आउँदै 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 गयो, छतमा पुग्यो, पानी टिलबिल छ, यो मान्छे छतमाथि छ। फेरि उ गरे के गर्ने, त्यो साला अटेरी भएन भनेर मन्त्रीले ए हेलिकप्टर लिएर जा, मान्छे त मार्नु हुँदैन, देखादेखि फेलर हुन्छ भनेर घटाटाटाटाटा हेलिकप्टर आयो, पानी आउँदैछ, हेलिकप्टर राख गरेको, ओइ आइज चढ, है भगवान् छैन नि मेरा, भगवान्ले बचाउँछ जाऊ भनेपछि चढ्दै चढ्दै नै हेलिकप्टर डुल्छ, हेलिकप्टर नि फर्क्यो, पानी मास्तिरै आएर यो मान्छे मऱ्यो। मरेपछि यसले भगवान्लाई गएर भनेछ, मैले तिमीमाथि यति भरोसा गरेँ, तिमीलाई मैले यत्रो विश्वास गरेँ, तिमी छौ, तिमीले बचाउँछौ भनेर म आज यसरी चाहिँ सब कुरा फर्काएँ, तर तिमीले मलाई मार्यौ, तिमी रहन्छौ भनेपछि थुइक्क मूर्ख, ट्रक कसले पठाएको, पछि त्यो मेरो गाडी लिएर कसले पठाएको, लास्टमा हेलिकप्टर कसले पठाएको, मैलै पठाएको थिएँ, तैँले त्यो त बुझ्नु पर्थ्यो नि त भने जस्तै उहाँहरूलाई पनि भगवान्ले धेरैचोटि धेरै कुरा पठाएको छ। त्यसकारण कहिलेकाहीँ एउटा परान फिल्ममा छ नि, पढ्दा पढ्दै पाना होइन किताबै रोक्नुपर्छ भने जस्तै जिन्दगीमा सधैँ एकनास भइरहन्छ भन्ने कुरा चाहिँ गलत हो। भाइहरू असाध्यै ट्यालेन्ट,
एक लाइनमा दुवैजनालाई सन्देश दिनु पऱ्यो भने के भन्नुहुन्छ त?
कस्तुरी बाख्ना आफूसँग छ, अन्त बाख्ना खोज्दै हुनुहुन्छ। आह बडा उतार चढाव छ नि, धेरै कुरा जोडिएको छ मेरो। खासमा मेरो जोडी दमन रूपाखेती हो होइन, पर्दामा मतलब स्टेज प्रोग्राममा, तर अत्यन्तै नजिक मेरा हरेक कुरा, मेरा व्यक्तिगत कुरा समेत थाहा पाउने दीपक राजगिरी। उहाँका घरमा गएर कति खाना खाइयो, कति सुत्यो, मेरो घरमा आएर त कति सुत्यो, मेरो सटरमा त्यतिखेर 4 कोठाको घर थियो, 2टा सटर थियो, सटरमा बुवा र म सुत्थ्यौँ, अनि बुवालाई तल भुइँमा सुताएर हामी माथि सुत्थ्यौँ। एउटै ओछ्यानमा सुतेका छौँ, एउटै थालमा खाएका छौँ, बेला बेला ठाडुङ ठुडुङ परिरहन्छ है।
अहिले सम्बन्ध कस्तो छ?
अहिले राम्रो छ भाइ, अहिले कस्तो छ, अस्ति हामी अमेरिका टुरै गऱ्यौँ त, अमेरिकामा अब आयोजकहरूले दीपक दिपाजी, म अनि अब हाम्रो असिमजी, आसिफ शाहजीहरू गयौँ।
एकदम राम्रो होइन त?
अनि त्यसमा धुर्मुस सुन्तलीको पनि कुरा थियो, पछि उहाँहरू नभ्याउने हुनुभयो। अनि भने फेरि अमेरिकामा गएर होटेलमा सँगै सुत्यो। ल देख्नुभयो गुरु, पहिले सङ्घर्ष गर्दा नि सँगै सुत्या थियो, बिचमा अलिअलि फरक फरक सुताइ हो, अहिले फेरि भगवान्ले सँगै पारे। तपाईँको र मेरो चाहिँ यो के कनेक्सन छ भने हो यार, अब चाहिँ भन्नुभयो। अहिले राम्रो छ।
अनि यसपालि छ माया छ पकैमा त तपाईँ खेल्ने कुरा थियो नि त फेरि।
खेल्ने कुरा नै थियो, सबै उ थियो, कथा पनि स्टोरीमा नि उ गरेँ, बेला बेलामा के भइरहेछ भनेर सोध्ने पनि, अफिसमा जाने पनि गरेको हो। अहिले जब केदारजी आउन नभ्याउने नमिल्ने भएपछि चाहिँ त्यो प्लटै चेन्ज भयो अरे।
ए केदारजीले गर्दा तपाईँलाई घाटा पऱ्यो।
उहाँले त्यही भन्नु, मलाई नि घाटा भयो नि, जस्तो मेरो त विदेश गएको रोल थियो भन्नुभएको थियो, केदार आएको भएदेखि भए पनि मेरो 2-3 दिन काम हुन्थ्यो। एउटा पात्र चाहिँ विदेश गएको छ, तर विदेशबाटै बिपी उहाँको नाम, त्यो पात्रको बिपीलाई सहयोग गर्छ, तपाईँको 3-4 दिन सुटिङ गर्छ है गुरु भन्नुभएको थियो।
ल हुन्छ भने। र मेरो अहिले चाहिँ के कन्फर्म छु, मैले अस्ति उहाँको बर्थडेमा नि लेखेँ, जन्मदिनमा नि भने मैले उहाँबाट धेरै कुरा लिएँ। अब मलाई उहाँले एउटा फिल्म खेलाउँदैमा नखेलाउँदैमा, मेरो रोल सानो हुँदैमा ठुलो हुँदैमा उहाँसँगको सम्बन्धमा केही पनि फरक पर्दैन। दुवैजनासँग मैले उहाँहरूबाट धेरै लिइसकेँ। एउटा साथीले गर्ने यही नै हो। अब म उहाँको एकदमै शुभचिन्तक रहन्छु। त्यो अहिले बन्न लागेको फिल्म पनि मेरो फिल्म हो, मैले सकेको म सहयोग गर्छु। आहा होइन, यति ह्यान्डसम छन् र भने हाम्रो डाइरेक्टर। कहिलेको फोटो हो यो?
पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस्।
शुभेन्दु घोषजी, उहाँ कलकत्ताको हुनुहुन्छ, पहिले उहाँ प्रहरीमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ आदर हाम्रो बिचरा बित्नुभयो प्रशान्त तामाङजीसँग नि काम गर्नुभएको रहेछ प्रहरीमा रहँदाखेरि भन्नुहुन्थ्यो मलाई।
ए
उहाँको गाडीमा पुलिस भनेर राख्नु भएको छ।
म पनि कलकत्ताकै हो होइन?
ह्यारीकी प्यारीमा हामी बम्बई जाँदाखेरि सबै धेरैजनासँग भेट भयो। उहाँसँग भेट भएपछि के भयो पनि नम्बर आदान प्रदान गर्यो, आप बडे अच्छे एक्टर हो, कमेडी भई भी इतना इमोसनल रोल किया हो, आप अच्छे एक्टर हो भनेर भन्नुहुन्थ्यो। भन्दा भन्दै अच्छे भन्दा भन्दै अच्छे भन्दै त्यसपछि गफ गर्ने गर्ने, अब म नि बम्बईको मान्छे, इन्डियाको मान्छे, उताको डाइरेक्टर होइन, नफ्याट्टै बोलाएर फिल्म पो खेलाउँछन् कि भन्ने आशा त भयो नि त। गफ गर्दै गयो, उहाँले बनाएका सिनेमाहरू पनि मलाई पठाइदिनु भयो। अनि यदि नेपाल घुम्न आउनुभयो, सिलगढी आउनुभएको रहेछ, म सिलगढी पे हुँ भनौँ। अनि आउने हो नेपाल घुम्न पठाउँ भनेको, ठिकै आप बोलाएँगे त आएँगे भनेपछि उहाँको छोरा र उहाँ चाहिँ भद्रपुर आउनुभयो। भद्रपुरबाट मैले उहाँहरूलाई बोलाएँ, टिकट काटेर यहाँ राखेँ। उसले जाने बेलामा मलाई भन्यो, तिमीले जे गरिरहेछौ त्योभन्दा अलिकति फरक गर, यहाँको जुन टेस्ट छ त्योभन्दा अलिक फरक आउँछ, मसँग एउटा सब्जेक्ट छ, त्यो चाहिँ नायक भन्ने नाम थियो त यो फिल्मको नाम। नायक भने चाहिँ के भने एउटा सामान्य मान्छे पनि दुःख गरेर उ गरेर उसको कलाको माध्यमबाट उसले गरेको रोलबाट ऊ एउटा उत्कृष्ट अभिनेता नायकको दर्जा पाउन सक्छ भन्ने एउटा यो थियो जर्नीको। अनि नायक त यहाँ दर्ता भइसकेको रहेछ, अनि यो गर्ने भन्यो। सुटिङ कहिले सकिन्छ भन्यो, 15-20 दिनमा सक्छु भने। अनि पैसा कति लाग्छ भने यति लाग्छ भने। तर उसले मलाई भन्यो, मलाई एटलिस्ट मेरो क्यामेराम्यान चाहिँ मलाई दिए, किनभने मेरो भाषा उसले बुझ्छ भन्यो। पागल टाइपका मान्छे छन्, खाँदा नि खाँदैन। सुटिङमा मैले अब जब पनि इन्डियाको डाइरेक्टर भनेर त्यहाँ अब प्रोडक्सनलाई भनेर एउटा स्पटको भाइलाई चाहिँ नि एउटा कुर्सी, अनि जाडो थियो एकदम, तातो पानी थर्मसमा राखेर दस हालेर दिएँ है डाइरेक्टरलाई, बिचरा जे भए नि अब हामीले त सेवा गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेको कहाँ झन्डै त्यसलाई कुटेछ, नै चाहिए बुझेको गरेर पुरै मान्छेलाई बस्न नदिएर कुरा नगरौँ। त्यो यस्तो पागल सुटिङ गर्न थालेपछि सक्यो, कोही बोल्न नि पाउँदैन, केही गर्न नि पाउँदैन। सुटिङ मै गरौँगा बस भन्छ। यहाँ अरू जस्तो ए अरू भन्छ नि डाइरेक्टर टक्क मोनिटरमा बसेर ए नै ओइ आफै उठेर क्यामेरा ए डाल इधर भन्छ, क्यामेराम्यानले रोलिङ त गर्न दे भन्छ, त कर तेरो काम है भन्छ, हप्काउँछ।
तर एउटा के पनि छ भने अब देशमा यतिका निर्देशकहरू हुनुहुन्छ, काम नपाएर बस्नुभएको छ, अब तपाईँले चाहिँ अब उता इन्डियाबाट झिकाउनु भयो।
हजुर दाइ हो, दाइ कहाँबाट टेर्नुहुन्छ? अब जो जो निर्देशकले राम्रो सिनेमा बनाउनु भएको छ, ऊ छ ऊ गर्नुहुन्छ, उहाँहरूसँग 2 वर्षसम्म डेट पाइँदैन र हामीसँग गएर काम गर्छ गर्ने ठेगान छैन। मैले प्रयास नगरे होला त भनी होला कतिलाई त। अब यहाँ अरू अरू निर्देशकहरू पनि हुनुहुन्छ, तर अब के भएर उनी चिनेको मान्छे हो, उसले गरिदिन्छु भनेपछि एउटा अनुभव गरौँ नि त कस्तो हुन्छ, उताको काम कस्तो हुँदो रहेछ, केही डिफ्रेन्ट आउँछ, मेरो अरू केही पनि उद्देश्य होइन, केही डिफ्रेन्ट कुरा आउँछ कि भन्ने हिसाबले चाहिँ मैले उसलाई गरायो। र अब गर्दाखेरि अब सायद आफै गरेर के हुन्छ अहिले भनिहालेँ।
तपाईँका दुई अभिनेत्रीहरू
दुई अभिनेत्रीहरू अहिले यहाँ दुईतिर हुनुपर्ने छैनन्। अहिले त म त एक्लै बोले बोलेको छु, अनि एकजनाले सोधै जिँदै तपाईँ त सिङ्गलै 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 पनि मेरो डबल भनेको त्यही डबल सर्ट अमेरिकन खाने मात्रै रहेछ भने मैले। उहाँहरू दुवैजना, वर्षा त अब मेरो बहिनी जस्तै लाग्छ, प्रियङ्काजी नि यसले त बहिनी हो, प्रियङ्काजी भन्छु, उहाँले दाइ भन्नुहुन्छ। दुवैजना प्रियङ्काजी एक शब्दमा आएर मन्दिर कमेडी क्लबमा अध्यक्ष बनिदिनु भयो, वर्षाले पनि छक्का पन्जामा नि खेले, यहाँ पनि अब संजोगसँग नि एकदम राम्रो छ। वर्षाको बुवा मुवाले पनि मलाई एकदम माया गर्नुहुन्छ, ज्वाइँ नि भन्नुहुन्छ, म नि फेरि राउतको ज्वाइँ। सिनेमामा उहाँहरूले सुटिङमा यति राम्रोसँग काम गरिदिनु भयो दाइ, यस्तो मजाले। मलाई डाइरेक्टरले पनि भन्यो कस्तो राम्रो कलाकार, कस्तो राम्रो एक्टिङ गर्ने, कस्तो राम्रो, तँलाई कति हेल्प गरेको भनेर म गदगदै भएँ असाध्यै। त्यतिखेर म फेरि त्यस्तै फुरुङ्ग भएँ। अहिले सिनेमा रिलिज गर्दै गर्दा चाहिँ अब उहाँहरूले नचाहिकन साँच्चीकै परिबन्धमा पर्या हो, त्यस्तो गाह्रै भएको म जान्दिनँ, तर म अलिअलि बुझ्दाखेरि चाहिँ अलिक टाइम दिन नखोजेको हो कि होइन। फ्याट्ट जस्तो मैले कुनै चिज पठाइहाल्दा सेयर पनि पठाउनै पर्दैन नि त एउटा कलाकारलाई त। फेरि उहाँहरूको अगाडिको गतिविधि हेर्नु त कसैले केही पठाउँदैन, आउँदैछ यो हुँदैछ यस्तो हुँदैछ यस्तो हुँदैछ यता त्यता यो रिल सिल टिकटक ढाङ ढुङ, एक दिन फुर्सद लिएरै टिकटक दुनियाँ हुन्थ्यो। मेरो सिनेमामा त मैले टिकटक बनाउनु भनेकै छैन, गीतै ठिक ठिकै हो कसैलाई भनेको छैन। एउटा त्यस्तो हुन्छ होला त मैले प्रियङ्काजी र वर्षाजीलाई गीतमा टिकटक बनाऊ भनेर भनेको छैन। म हिजो सँगै नाचेको भए त भ्युवर त बढ्थ्यो होला, अलिअलि भाइरल हुन्थ्यो होला म, किनभने उहाँले चाहनु भएको छैन, म किन जबरजस्ती गर्नु जस्तो लाग्यो मलाई। र अहिले धेरैवटा कार्यक्रममा जाउँ भन्छु, अब वर्षाजी अलिकति अस्ति के के खुट्टो च्यापे रे, सुर्केशले हानेर नङ खुस्क्यो रे के रे, फेरि एउटा फिल्म चलेन भनेर अलि फेडअप हुनुभएको रे, कहिले फोन गर्दा उठाउनुहुन्न, कहिले के गर्नुहुन्छ, अनि आफूलाई तनाव हुन्छ, अनि उहाँहरूको केही भन्न सकिँदैन, फेरि रिसाउला पनि डर हुन्छ, निरजलाई गाली गर्छु, मेरो एउटा निरज गाली खाने छ भतिजो। अनि त्यो छ। प्रियङ्काजी अस्ति के अरे टेलर लन्चमा पनि अलि ढिला आइदिनु भयो, आउँदाखेरि त्यो सिधा भएर आउनुभयो, के हो भने ढाड सड्केर मर्नु भएछ दाइ भनेर बस्नै नसक्ने, खोइ ढाड सड्क्यो भन्नुहुन्छ
ए त्यही भएर आज यहाँ नआउनु भएको? तपाईँ र प्रियङ्काजी आउने कुरा थियो नि यहाँ त, होइन?
थियो भनेको मैले प्रकाश दाइकोमा जाउँ भनेर भने हुन्छ नि भन्नुभएको थियो, ढाड सड्केर बोल्नै नसक्ने हुनु पऱ्यो, अब कस्तो सड्कायो अब त्यो तपाईँलाई थाहा होला, अब साँच्चीकै हो कि अथवा होइन किन हिँड्ने त योसँग भन्ने हो कि।
ए ढाड सड्केछ
मेरो चित्त दुखाइ चाहिँ म भन्छु अब आज चाहिँ कमसेकम म नि प्रड्युसर हो, मेरो पनि उ छ। जस्तो वर्षाजीले एउटा स्ट्याटस अथवा एउटा भिजुअल राति बनाउनु भयो नि, मैले कतिलाई सबैलाई सहयोग गरेको थिएँ, मलाई चाहिँ गर्नु भने आँखाभरि आँसु पार्नुभयो, नमजा पनि लाग्यो नि त हो नि है, त्यो मान्छेले चाहन्छ। उहाँले एउटा कुरा चाहिँ के बुझिदिनु पर्छ भने एउटा कलाकार भएर उहाँलाई कसैले सहयोग गरेन भने उहाँको चित्त दुख्यो भने मैले यत्रो पैसा हालेको छु, यत्रो मेरो जीवनकै करियरकै एउटा फिल्म बनाएको छु, उहाँलाई लिएको छु, यति राम्रो रोल छ, अहिले सारा कमेन्ट उहाँइरहेको छ, उहाँले अलिकति व्यवस्था गरिदियो भने त मेरो पनि त चित्त दुख्छ नि, मेरो पनि चित्त होला नि त होइन। अब चाहेर गर्नुभयो अथवा नचाहेर गर्नुभयो, अनि फोन सोन ठ्याक्कै रिसिभ पनि गर्नुहुन्न, अब काममा हुनुहुन्छ होला, हिरोइनहरू बिजी, अब इन्टरभ्यू हुनुहुन्छ, अहिले मेरो फोन त उठ्दैन नि, तर म यो इन्टरभ्यू सकेपछि त हेर्छु नि त कसले गर्नुभएको छ, रातो भएपछि त ए फलाना गर्नुभएको छ, हजुर म सुटिङमा थिएँ के भन्नु त भन्छु नि, अनि कहिले आउँदैन पनि। अनि ए मलाई चाहिँ अलिक व्यवस्था गर्न खोज्या हो कि म प्रोड्युसर बन्ने बेला भएर रहेछ कि क्या हो भन्ने। अनि म फेरि देश विभिन्न ठाउँमा जाउँ, कार्यक्रम गरौँ, दुनियाँ गरौँ भन्ने पक्षमा पनि छैन, म यो पक्षमै छैन। मैले 3-4 दिन चाहिँ टाइम दिनु, म यहीँ सक्छु, सबै कार्यक्रममा नजाने, एकै ठाउँमा बरु प्रेसलाई बोलाउने, त्यहीँ कुरा गर्ने। अब जस्तो मैले अब आज घोषणै गरेँ, I'm Jitbahadur शुभकामना साँझ भनेर एउटा कार्यक्रम गर्दैछु, मेरो हास्य कलाकार सबै भाइहरूले मलाई साथ दिँदैछन्, कुरा भइरहेछ। त्यो एउटा 1-2 घन्टाको प्रोग्राम बनाएर गरेर त्यसलाई खिचेर हामी युट्युब फेसबुक लगायतमा हाल्छौँ। अब त्यसमा हामी सबै टिम बस्नुपर्छ, त्यो भनेको छु। अब एक दुईवटा अरू कार्यक्रममा जाउँ भनेको थिएँ, अब प्रियङ्काजीको ढाड सड्क्यो, वर्षाजी जाउनु भने अस्ति भर्खर गएँ म त त्यहाँ भन्नुभयो, ठिक छ।
भनेपछि ठुलै चित्त दुखाइ छ उहाँहरूसँग।
त्यस्तो ठुलै जेठै त होइन, अलिकति मलाई म अलिक फेरि त्यस्तो अलिक एकदमै निराश भइहाल्छु के, अलिकति दाइ के छ भनेर अझ ठ्याक्कै फोन दाइ कहाँ जाने भन्नु न, हामीसँग हिँड्नु न दाइ भन्ने भनिहालेर अलिक सहज भइदियो हुन्थ्यो भन्ने चाहिँ एउटा चाहना छ। ओहो, पवन दाइ देख्ने बित्तिकै मैले सम्झिहालेँ, पहिले यो फेरि बिर्सेछु, आजभोलि दिमागमा छ। मलाई चाहिँ नि अस्ति मेरो टेलर लन्चको दिन बिहान खास घर चाहिँ दमक हो, तर अहिले हङकङमा व्यवसाय गरेर बस्ने मुस्कान दाहाल, मेरो बहिनी, मलाई एकदमै माया गर्नुहुन्छ दाइ भनेर।
मुस्कान दाहाल,
अनि मैले ठ्याक्क फोन गर्नुभएको थियो धेरै पटक, अनि मैले के रहेछ भनेर फोन गरेको, दाइ त्यो प्रकाश दाईको सो हेरेँ, त्यहाँ आउनुभएको पवन मैनाली कलाकारको सबै हेरेँ, यस्तो लाग्यो दाइ, दाइ म तपाईँको त्यो टेलर लन्चकै बेला चाहिँ म अलिकति सहयोग गर्छु कि हुन्छ दाइ भने, ठिक छ के फरक पऱ्यो त भने। अनि उनले ल दाइ तपाईँको स्क्यान दिनु भने, मैले यतिको दिन भनेको थिएँ नि, एकैचोटि मैले स्क्यान पठाएको, यी नेपालमा कसैलाई भने मेरोमा त ट्याङ ट्याङ 1 लाख रुपियाँ आयो ल भने, मैले ल सिस म दिन्छु भने। अनि मैले ठ्याक्क हजुरलाई फोन गरेँ, किन कार्यक्रम गरेर दाइले हो, दाइ यसरी आएको छ भनेपछि दाइले ल त्यहाँ घोषणा गर्नु अनि पछि बरु कार्यक्रममै दिनु होला भनेर भन्नुभयो। यो पैसा म मुस्कान दाहालजीले दिनुभएको पैसा हजुरलाई हस्तान्तरण गर्छु।
ल धेरै धेरै धन्यवाद मुस्कान दाहालजीलाई। र उहाँ लगायत धेरैले पवनजीलाई सहयोग गर्नुभएको छ। हामी मार्फत पनि धेरै रकमहरू उठिरहेका छन् र
मलाई एक दुईजना दाइले पनि भन्नुभएको छ म कनेक्ट गर्छु,
हामी यो रकम चाहिँ उहाँलाई आगामी बिहिबार हाम्रो रजतपटमा हस्तान्तरण गर्नेछौँ।
एकदम हुन्छ।
एकदम ससम्मान धेरै धेरै धन्यवाद मुस्कानजीलाई। र अझै पनि कोही त्यस्तो दाताहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ भनेदेखि चाहिँ हामीहरूले पवनजीको डाइरेक्ट नम्बर राखिरहेको छौँ। त्यहाँ तपाईँ राखेर हामीहरूलाई हाम्रो रजतपटको वाट्सएप नम्बर पनि राखिदिएको छ, त्यसमा तपाईँले त्यहाँ रकम जम्मा गरेको चिज चाहिँ आफ्नो तस्बिरसहित हामीलाई पठाउनु होला। र त्यो यहाँले पठाउनु भएको सम्पूर्ण रकम, तपाईँको रकमको राशि त्यहाँदेखि तपाईँहरूको तस्बिरसहित हामी रजतपटमा प्रसारण गर्नेछौँ है त। मैले एकदम आग्रह गरेँ। ल तपाईँलाई धेरै धेरै धन्यवाद यो रकमका लागि।
धर्म विषय त बहिनी मुस्कान बहिनीलाई धन्यवाद, म एउटा साउको काम गरेँ। ओहो मुटु कलेजो फोक्सो भन्छु म तिनजनालाई, यी मुटु कलेजोहरू छोराछोरीहरू एकदमै।
मुटु कलेजो फोक्सो। दर्शकहरूलाई चिनाइदिनुहोस् छोरीको नाम।
छोरी समृद्धि नेपाल अहिले इस्लिङटन कलेजमा ब्याचलर थर्ड इयर पढ्छिन्। यो सक्षम नेपाल मेरो छोरो अहिले अब प्लस टूको जाँचतिर अहिले के गर्छस् भाइ भने त म त अहिले त सुत्छु भन्छ, सुतिरहन्छ मजाले, रेस्ट गरिरहेछ।
तपाईँको छोराछोरीमा चाहिँ मैले के देखेको छु भने तपाईँको बुढो थाम्छ। छोरीलाई डाइरेक्सनमा एकदम अत्यन्तै सोख छ
कट। ल ठिक छ, ठिक छ, मन पर्यो।
डाक्टर साहब ठिक छ? ठिक छ नि होइन?
उसलाई छ एकदमै।
होइन, र छोरालाई पनि तपाईँले भन्दा बढी हँसाएको मलाई थाहा छ।
कहाँ हिजो एउटा इन्टरभ्यूमा पक पक बोल्छ, धेरै बोल्दैन म जस्तो, छोटो छोटो बोल्छ, ढङ्ग हँसाउँछ, स्कुलमा नि खुब हँसाउँछ अरे, मेरो अगाडि फेरि केही गर्दैन। अनि मलाई जितुजी भन्छ फेरि। म यसो बाहिर कहिलेकाहीँ पहिले, अहिले त अलिक आदत छोडेँ भनौँ, अब यसो खाइन्थ्यो, मेरो एउटा नराम्रो बानी मात्रै यसो साथीभाइ भेट्दाखेरि त्यो त थाहा छ नि त्यसलाई त। अनि म बाहिर जान लाग्यो विदेशतिर कता नि, झट्ट झट्ट ल बाबु म जान्छु जितुजी एउटा कुरा गर्छ फेरि। अनि मम्मी चाहिँलाई पनि बुढालाई सम्झाइदिनु है, अलिक बढी खान थालेको छैन आजभोलि भन्छ अरे।
छोरीको चाहिँ
एकदम छोरी एकदमै उ गर्छ, मलाई गाली गरिबस्छ, आज पनि गाली गर्दै थिएँ, तपाईँको रिस पनि राम्रो छैन बाबा, यस्तो गर्नुपर्छ भने। अनि तपाईँ त्यो कमेन्टमा चाहिँ खालि फिल्म यस्तो होइन भनी नरहनु न बाबा, के फरक पऱ्यो त, सिनेमा राम्रो भइरहेछ किन टेन्सन लिइरहेको भन्छन्। अनि अब दाइ फेरि लामो हुन्छ, नानी चाहिँ ब्याचलर पढ्न जान्छु अनि आउँछु भन्छे, मलाई जहाँसम्म लाग्छ ऊ विदेशै बस्छ जस्तो, गएपछि त बाध्यताले पनि बस्छन्। अस्ति उसले मलाई भनेन बाबा भने, मेरो मिसेसले बेलुका के भने, बाबु पनि खै उसको एकदमै मिल्ने साथी नित्यम पौडेल छ, ऊ अस्ट्रेलिया जाने अहिले प्रयासमा छ पढ्नलाई, अनि ऊ पनि जानेपछि यसलाई भएछ नि, म नि अब बाहिर जानु पऱ्यो, बाबालाई भनिदिनु मम्मी, म नि अब बाहिर जान्छु भनेर अब बाबुलाई पठाइदिने क्या भन्छ। दाइ मलाई यस्तो रातभरि है आफ्नै आँखा रसाएर आउँछ, यसो हेर्छु को छ त मेरो त, बाबु यसो गर्नु भन्ने यही एउटा छ, अब गाली पनि गर्छु तर अब यही एउटा छोरो छ, अब छोरीको भोलि विवाह हुन्छ, हुन त छोरी पनि छ भए पनि यो बाहिर गयो आएन भने त अनि के गर्नु, खालि त्यही ल्यापटपमा टिका लगाइदिनुपर्छ। बिचरा आउन पाउँदैनन् के बाहिर गएपछि, सबैभन्दा ठुलो कुरो चाहिँ। त्यहाँपछि गाडी किन्नै पऱ्यो, घर पनि किन्नै पऱ्यो, यसो उसो गर्नै पऱ्यो, सबै कुरा मोर्गेजमा गर्नुपर्छ, त्यहाँको सिस्टममा भिज्नुपर्छ। अनि सबैले तेरो पिआर भयो, तेरो कार्ड भयो भन्छन्, अब भएको छैन, ए गाह्रो भइहाल्छ नि गर भन्छ, गर्नै पऱ्यो, बाध्यता छ। त्यहाँदेखि कति आउन चाहेर नि आउन पाएको छैनन्। अनि हेर्दा हेर्दै छोराछोरीसँग त यस्तो टाढा हुन्छ, जम्मा एक महिनालाई आउँछन्, अनि कता भेट्न जानु कता के गर्नु, उसलाई उता बितिसकेका हुन्छ, ल है मम्मी बाबालाई भनिदिनु म त गएँ भन्छन्, हिँड्छन्। अनि यो कमाएको के गर्नु मैले, मेरो छोराछोरी मसँग साथ नभएपछि
हर घरको कथा यही हो।
घर घरको यो छ। म एउटा कुरा भन्छु दाइ, सकभर सक्नुहुन्छ भने चाहिँ, सकिन्छ भने, अब अहिले त विदेश पठाएन भने यसले भिसा दिएनछ अथवा पठाउनु भने पठाइरहन्छ भन्छन्, ए छोराछोरीलाई यतै राखेछ भन्दैनन् कसैले अहिले होइन। तर सकिन्छ र भने चाहिँ नेपालको पढाइ राम्रो छ क्या, पढ्न विदेश पठाएको भन्ने जुन चलन छ त्यो होइन, नेपालमा पढेकाले हो गरेको, नेपालमै पनि पढाइ चाहिँ राम्रो छ, पढाइ त्यस्तो नराम्रो होइन।
अवसर छैन भन्छन् नि, अवसर छैन भन्छन् नि।
किन नआउनु, अवसर छैन अहिले, अवसरको देखाउनु भएन। मैले नानीलाई भनेँ राम्रो पढ, लोकसेवा देऊ, तिम्रो दिमाग भएको मान्छे मजाले पढ, म नि हेल्प गरिदिन्छु होइन, पढ, लोकसेवा नाम निकाल, अधिकृतमा नाम निकाल, तिमी पछि सचिव हुन्छौ भनेको, होइन बाबा भन्छ। यी छ नि त अवसर, अहिले यहाँ बसेर अनलाइनको काम गर्ने कति अवसर छ, हलिउडको फिल्म यहाँ एडिट हुँदो रहेछ, कति छ नि, खोज्दै नखोजे यो त हामीले आफूलाई जहिले पनि तल राख्दा रहेछौँ कि त्यो ममा पनि लागु हुन्छ। हाम्रा चिजलाई हामी एकदमै कम मानिरहेछौँ, हाम्रा कुरालाई, हाम्रो शिक्षालाई, हाम्रो चिज धेरै राम्रो हो क्या, हामीले बुझिरहेको छैनौँ। अबको सरकारले सायद यो बुझिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ। हामी आफूमा कन्फिडेन्स हुनुपर्छ। हामी विदेश जाने बित्तिकै विद्वान भइहाल्ने, अङ्ग्रेजी बोल्ने बित्तिकै उधम ट्यालेन्ट भइहाल्ने, लुगा अलिक छोटो छोटो लगाइहालेपछि असाध्यै बोल्ड भइहाल्ने होइन क्या। हामीमा आफूमा आत्मविश्वास नभएको। मेरो चाहिँ यहीँ भविष्य हुने, म सेलिब्रेटी हुने, निर्माता हुने, प्रकाश बेदीको अगाडि नै 3टा सोमा आएर कार्यक्रम गर्ने, दिग्गज दिग्गज कार्यक्रममा गेस्ट बनेर जाने, विदेश घुम्ने, मेरो चाहिँ भविष्य बन्ने। अनि मैले अहिले मरेर पढाएको सबैभन्दा राम्रो स्कुल पढाएको छोराको चाहिँ यहाँ भविष्य नहुने, ल हेर्नुहोस् त,
बहुत मार्मिक कुरा,
म हो क्या। अनि अलिकति घरमा पनि यसमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि भन्छु र नाता दोकातालाई नपठाएको पठाउनु पर्छ कि भविष्य छैन यहाँ, त्यही सम्झा बुढालाई भन्ने हो। मेरो घरमा पनि त्यस्तो मैले भने, ए बाबा के मेरो छोराले अहिले भयो भने मैले कमाएको चिजै सम्हाल्यो भने पुग्छ क्या। मेरो चिज जति पनि अनलाइनमा आएको छ यसलाई एकट्ठा गरी उनीहरूले पढेका छन्, कहाँ कहाँबाट पैसा आउँछ भनेर खोज्यो भने महिनाको 1.5-2 लाख मजाले कमाउँछन्। अनि चाहियो के त, यिनीहरूलाई घर बनाउनु छैन, गाडी किन्नु छैन, बाबुले किन्नेछ, मैले जग्गा किनी रोइ कराई गरेर अब त के छ त, सामान्य बाबालाई हेल्प गर्ने, दुई चार पैसा कमाउने, आफ्नो जीवनशैली जिउने, अब गर्ने प्रगति पनि गरे त भयो त। यिनीहरू अहिले डाइरेक्ट जो पनि संसारका जुन कुनामा पनि गफ गर्न सक्छन्, ल्याङ्ग्वेज छ, भाषा छ होइन, गएको स्कुलमा गएदेखिको इङ्ग्लिस जाने, एबिसिडीकै झन्डै भन्यो भने 2-3 लाख खर्च गरे हामीले होइन, त्यसरी पढाएको छ। भविष्य किन छैन? आज किन आज मन्त्रीमण्डलमा यङ यङ हुनुभएको, आज किन सदनमा हामीभन्दा धेरै कम उमेरका 25, 26, 27, 28का सांसदहरू छन्, उनीहरू विदेशका भए हुँदैन।
बहुत राम्रो एकदम। अघि मरुन्जेल हँसाउनु भयो, अहिले एकदमै यहाँभित्र
होइन दाइ, यो त म यो विषयमा धेरै बोल्छु। यो जब मैले पीडा देखेँ नि, मान्छे एक्लो हुन्छ क्या दाइ, आफ्नो परिवार हो नि त सबभन्दा ठुलो कुरो त, छोराछोरी।
म त जति पनि भन्छु सक्नुहुन्छ भने चाहिँ कृपया आउनुहोस्। बा आमालाई के दिनु छ र जीवनमा? जब मान्छे हामी प्लेन चढेर जान्छौँ दाइ, प्लेनमा उठ्छौँ, रमाइलो मान्छौँ, हुस्की खान्छौँ, यो हुन्छ, यो सबै सर्भिस गर्छन्, हामी कति इन्जोय गर्छौँ। तर प्लेन ल्यान्डिङ राम्रो भएन भने हामी त त्यहीँ दुर्घटनामा पर्छौँ, त्यहीँ भित्र गुम्सेर मर्छौँ। त्यसकारण जीवन ल्यान्डिङ राम्रो हुनुपर्छ। त्यही मान्छे मात्रै भाग्यमानी हो जसको मरण राम्रो हुन्छ, इन्डिङ राम्रो हुन्छ, त्यही फिल्म राम्रो छ जसको क्लाइमेक्स राम्रो हुन्छ। त्यसकारणले त्यो अन्तिम अवस्था कुन प्रकारको मृत्यु हुन्छ कसको त्यो त पहिल्यै लेखेर आएको छ। त्यो अवस्थामा बाबुआमासँग छोराछोरी सँगै भएनन् भने होइन, परान त्यही भएर हिट भएको हो। मेरो बा अब बाँच्नुहुन्न, मेरो आमालाई यस्तो भइरहेछ, क्यान्सर लगाइरहेछ, कति समय छ, तर म जान सक्दिनँ, आमाको अगाडि बस्न सक्दिनँ, बाको अगाडि बा म आई भन्न सक्दिनँ। कोही बा बितिसकेपछि आइपुगेका छन्, को बा बित्दाखेरि नै आएका छैनन्। एउटा त यस्तो पनि भयो कि अरे, दुईजना दाजुभाइ थिए अरे, त अहिले आमा बितेकोमा जा, पछि म बा बित्नु भएपछि जान्छु भने। अनि यो के त, यो हामीलाई नपुगेर हो नि दाइ। कोदाको रोटीको ब्रान्डिङ गरौँ त, के अरे हामीले चाहिँ फापरको रोटीको ब्रान्डिङ गरौँ त, म त मुन्द्रे खाजा खोल्छु भनेर लगाइरहेको छु, म त खोल्छु। आहा
यताको फोटोमा बोल्नु परेन, यताको फोटोको लागि।
मुना राउत नेपाल, अब अहिले राउतै हुनुहुन्छ उहाँ, उहाँ फर्पिङको हो। मैले 2059 साल फागुन 13 गते बिहा गरे हो, त्यो बेलादेखि अहिलेसम्म।
अहिले बिहाका कुरा त हामीले धेरै समाचार बनाइसक्यौँ।
मलाई छ। अब उहाँ धार्मिक हुनुहुन्छ, अहिले महानगरपालिकामा उहाँ अधिकृत हुनुहुन्छ, जब गर्नुहुन्छ, 31 वडामा हुनुहुन्छ। मलाई एकदम माया गर्नुहुन्छ अनि मलाई मजाले काम गर्न दिनुभएको छ, फ्रिली छोडिदिनु भएको छ, घर सम्हालिदिनु भएको छ।
यो सबै कुरा चाहिँ हामीलाई थाहा छ।
पकाउने कुरामा अलि अल्छी गर्नुहुन्छ, मै सकभर किचनमा जान्छु, लाउन खानुमा असाध्यै सोख छ, अलिक किचकिचे स्वभावको हुनुहुन्छ। यस्तो भएन भने यो पैसा किन उता राख्यो, यता फर्का भए नि हुन्थ्यो भन्ने टाइपको, यो कप किन यसो यसो गरे भए हुन्थ्यो भन्ने खालको हुन्छ नि मान्छेलाई होइन। कहिलेकाहीँ मासु सासु लिएर आयो भने टुक्रा सानो भयो भने किसिच पर्ने होइन, तरकारी काटेको मन नपर्ने, लाम्चो काटेर च्याप्टो काटेमै झगडा पर्छ हाम्रो। अनि मैले उहाँलाई तिमी ध्यान गर्न थाल, सानो सानो गर्न। पहिले पहिले मलाई पनि त्यसमा यसो के के भने हाम्रो झडङ्ग पर्थ्यो, छोराछोरी पनि जिल खान्थ्यो हाम्रो झगडा पारेर देखेर। अहिले पर्न छोड्यो, मलाई उहाँको बानी थाहा छ, चुप कराउनु थाल्नुभयो, यो काटेको मिलेन भने चुरुकै हिँड्ने, अब ल मिलेन मिलेन। दाइ अब यो कार्यक्रममा के हो गर्नु दाइ, म जीवनमा त्यतिखेर मात्रै म रोएँ, त्यतिखेर रोएँ, बितेपछि त म रोएँ। जब आमाको अन्तिम कस्तो भयो भने बुवा त अलि म दुई किनारा फिल्म केयर गर्दै गर्दा 60 सालमा बित्नुभयो वैशाखमा, बुवा दाइसँगै बस्नुभयो, म त सुटिङमा थिएँ। बुवाको त्यो अन्तिम अन्तिम अवस्था मैले त्यति भेग भोगिनँ, देख्न परेन। तर आमा चाहिँ लास्टमा दाइ अस्ट्रेलिया जानुभयो, अर्को दाइको पनि आमा बस्नुभयो, मकामा आएर आमा बस्नुभयो 6, 8, 9 महिना। त्यो अन्तिम अवस्था मैले आमाको देखेँ, हस्पिटल लगेँ होइन। अनि अब धेरै पटक आमालाई हार्ट एट्याक भयो, हस्पिटल लगेँ, यो लगेँ, लगेँ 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 लगेँ, अन्तिममा आमाको बोली पनि कम कम भइसकेपछि फेरि मैले हस्पिटलमा डक्टरलाई फोन गरेर घरमा ल्याएँ, डक्टर घरमा ल्याएँ। अनि डाक्टर साहब के गर्नु पऱ्यो, हस्पिटल लाने के गर्ने होला, जितुजी अब हस्पिटल नलानुहोस्, तपाईँलाई म सल्लाह दिनुपर्दा आमालाई हस्पिटल लगेर पनि केही छैन, बरु यहीँ सलाइन राख्नुहोस् भनिसकेपछि माथि गएर यस्तो रोएँ दाइ। मेरो तल ग्यारेजमा 66 लाखको गाडी छ, अर्को पनि छ, मोटरसाइकल छ, मलाई मसँग बैङ्कमा 2-4 लाख पैसा छ, नाम छ, मैले मेरो आमालाई उपचार गर्नु पऱ्यो भने अहिले जस्तै गरी करोडौँ पैसा उठ्छ, तर आमालाई बचाउन सक्दिनँ क्या मैले, आमा जाँदै हुनुहुन्छ। त्यो भएपछि म माथि छतमा गएर रोएँ, बिस्तारै आमा गल्दै जानुभयो, गल्दै जानुभयो, गल्दै जानुभयो। ल त भन्यो नि बिहानी पख आमा बित्नुभयो। म अहिले यो फिल्म बनाइरहँदा ऊ गर्दै गर्दा यस्तो लाग्छ मलाई, जहिले पनि कान्छा भन्नुहुन्थ्यो, जहाँ जान लाए पनि कहाँ जान लाग्यो यता, अनि अलि धामधुम यताउता पनि प्लेन नचढ है, प्लेन नचढ भन्नुहुन्थ्यो मेरो आमाले, किनभने त्यो धामधुममा चाहिँ प्लेन बढी क्र्यास हुन्थ्यो। कहिलेकाहीँ लाग्छ गाडी चढेर हिँड्दै गर्दा यो फिल्म बनाउँदै गर्दा आमै बा छैनन्, म त कस्तो टुक्रो मान्छे जस्तो लाग्छ। तर फेरि म कसैको बाबु त छु नि त, फेरि अब मैले चाहेर पनि सकिनँ। अनि यो जीवनबाट चाहिँ सबैले सिक्नु, जति हामीले आज मरिमेटेका छौँ, जति कमाएका छौँ, मैले सकी त आमा बचाउन, मैले त्यो गाडी बेचेर म 10 लाखको गाडी चढ्थेँ नि, 46 लाख त मैले आमाको उपचारलाई खर्च गर्न सक्थेँ, किडनी फेर्न सक्थेँ होला, तर सकिनँ। त्यस कारणले जिउँदो छँदा आज मलाई मेरो घर परिवार यस्तो छ, मेरो बुढी यो भएन ऊ भनिहाल्यो नि, ए सिधा हाल्यो नि मन पर्दैन, श्राद्धमा यता त्यतामा यति बुद्धि पुऱ्याएर गर्छन्। अस्ति मेरो तल दाइको घरमा श्राद्ध गर्दै गर्दा भाउजूले दाइले हप्काएको, महले चिनीले यो घिउ खोइ दही खोइ पञ्चामृत भन्नुभयो क्या। मैले मनमा नै सोचेँ, हामीले कुनै दिन आमालाई, आमा यो म यो गरेर कति अन्त खै होला, तर कति चिजमा हामीले व्यवस्था गऱ्यौँ होला क्या। आमा बित्नु भइसक्यो, पशुपतिमा लगेर आँखै अगाडि आमा हेर्दा हेर्दै आगामा भस्म हुनुभयो, खरानी हुनुभयो। अनि अब अहिले हाम्रा आमाको नाममा अहिले हामीलाई यति थरी गर्नुपर्छ, हुन त यो संस्कृति हो, हाम्रो रीतिरिवाज हो, तैपनि मलाई आज फिल हुन्छ भने आमालाई समय दिन पाइनँ भन्ने कुरामा फिल हुन्छ, आमाका नाममा दान धेरै दिन पाइनँ भनेर मलाई फिल हुँदैन, आमालाई घुमाउन पाइनँ भनेर मलाई फिल हुन्छ। एक दिन दाइ म पोखराबाट जान लागेको भनेको आमाले ए म त पोखरै नगई मर्छु कि क्या हो भन्नु, जान चाहिँ आमा पहिले जानुभएको थियो, दाइहरूले घुमाउनु त बिर्सिनु भएछ, तपाईँ पोखरा जानुभएको छैन भने छैन, कस्तो फेवाताल छ अरे हेर्न नि पाएन कसले लाने र मलाई भनेपछि मलाई त्यो बेलादेखि म जतिखेर पोखरा जान्थेँ सम्झन्थेँ, अनि जहिले नै आमालाई लान्छु पनि फुर्सद छैन। अनि मलाई एकचोटि भगवान्ले के दिए, अब नि मैले आमालाई पोखरा लैन भने र आमा भोलि तलमाथि परेका दिन जीवनमा सबैभन्दा कपुत छोरो म हुन्छु, म पोखरा जाँदा कति रुन्छु होला त, यत्रो नाम कमाएँ, यत्रो भयो, यत्रो गरेँ, एउटा आमालाई मैले पोखरै त ल्याउनु सकिनँ। तर आमाले भनेर चाहिँ हुन त कति ठाउँमा लानु, तर ल्याउँछु भनेर हतार हतार गएर अनि बुढीलाई पनि हेर तिम्रो आमा एक्लै हुनुहुन्छ, हाम्रो आमा नि दुईवटा आमा बुढीलाई लिएर जाउँ, तिमी र म चारजना पोखरा घुम्छौँ भनेर गएर 2-3 दिन पोखरा घुमाएँ, वृन्दावन लगेँ, जनकपुर लगेँ, जस मैले सकेको गरेँ।
अब अरू पनि अन्य धेरै तस्बिरहरू थिए, एक त कार्यक्रम पनि लामो हुँदैछ र तपाईँको यो भावुकपना देखेर चाहिँ मैले यो स्तम्भ यो सेगमेन्टलाई यहीँ रोकेँ। तपाईँलाई अलिकति ध्यान मोड्नलाई अब हामी अर्को सेगमेन्टमा जान्छौँ। सेगमेन्टको नाम हो, सुरु गरौँ।
गरौँ।
सुरुमै तपाईँका दुई निर्देशक, एउटाले तपाईँलाई सह अभिनेताबाट फुल फ्लेज हिरोको रूपमा ल्याउने निर्देशक कपिल रिजाल कि अहिले असार 5 गते रिलिज हुने सिनेमा I'm जितबहादुरका निर्देशक शुभेन्द्र घोष, दुईटा मध्ये एकजना छान्नुभयो।
कपिल रिजाल।
कपिल रिजाल। यसै गरी तपाईँका अभिनेत्री दुवै वर्षा राउत कि प्रियङ्का कार्की?
धर्म सङ्कटै छ। वर्षा राउत।
वर्षा राउत। यसलाई मैले फ्लिप गरेँ, वर्षा राउत कि दिपाश्री निरौला?
दिपाश्री निरौला।
प्रधानमन्त्री बालेन्द्र शाह कि रासोपा सभापति रवि लामिछाने?
छानै पर्दाखेरि अब बालेन शाहज्यू नै भन्छु, अहिले प्राइम मिनिस्टर हुनुहुन्छ। अब दाइलाई
बलेको आगै ताप्नु पऱ्यो होइन?
होइन, अब होइन, किनभने देशको चाबी देश बनाउने जिम्मा चाहिँ रवि दाईले दिनुभएको छ। रवि दाईले साह्रै ठुलो त्याग गर्नुभएको छ, दाईलाई मेरो नमन छ।
तपाईँका निर्माता द्वय निश्चल कुँवर कि निरज नेपाल?
निरज नेपाल।
गाली खाने मान्छे।
गाली खाने मान्छे, काम पनि गर्छ, गाली पनि खान्छ।
यसै गरी तपाईँका एकदमै अभिन्न दुई अभिनेत्रीहरू नीति शाह कि साम्राज्ञी आरएल शाह?
नीति शाह।
नीति शाह। पूर्व गृहमन्त्री सुदन गुरुङ कि सांसद माननीय सुनिल केसी?
सुनिल केसी।
सुनिल केसी तपाईँको क्षेत्रको सांसद।
मेरो क्षेत्रको ओहो, ऊ माननीय आफ्नो ठाउँमा हुनुहुन्छ, तर यस्तो राम्रो चाहिँ मान्छे हुनुहुन्छ, यति राम्रो चाहिँ काम गर्नुहुन्छ र यति धेरै घुलमिल हुनुहुन्छ आफ्नो क्षेत्रमा, र मेरो त प्रिय भाइ नै हो।
यसै गरी तपाईँको पछिल्लो सिनेमा पाँच पाण्डवका निर्माता नवीन श्रेष्ठ कि निर्देशक बसन्त निरौला?
निर्देशक बसन्त निरौला।
तपाईँसँग अति नजिक दुई सञ्चारकर्मी अनुप भट्टराई कि रघुनाथ सापकोटा?
रघुनाथ सापकोटा।
रघुनाथ सापकोटा। र एकदमै व्यक्तिगत, यो नसोद्धा पनि हुने हो, तैपनि यहाँ अब टिमले बनाएर पठाएपछि सोध्नै पर्यो, श्रीमती कि छोराछोरी?
आयो। सबभन्दा पहिले त श्रीमती।
श्रीमती।
श्रीमती भएपछि छोराछोरी भएका हुन्, माया सबैलाई छ।
बहुत राम्रो, एकदमै राम्रो। मैले त्यो कसरी सम्झिनुहुन्छ भन्ने सेगमेन्टलाई रोकेर किन ध्यान यता मोडेको भनेदेखि तपाईँ भावुक हुँदै जानुभएको थियो, फेरि मलाई के छ भने यसले आँसुको व्यापार गर्छ भन्ने आरोप लाग्छ, त्यसले मैले रोकेर यतातिर गरेँ।
त्यही त।
एकदमै राम्रो, एकदमै राम्रो खेल्नुभयो। र अन्तमा अब हामीहरूलाई हाम्रा स्पोन्सरहरूबाट चाहिँ केही उपहारहरू प्राप्त भएका छन्, म त्यो हस्तान्तरण गर्छु र केही त्यो पछि तपाईँको सिनेमाको बारेमा फेरि एक दुईवटा कुरा गरेर कार्यक्रमलाई पटाक्ष गर्नेछु।
हस् हुन्छ दाइ,
र यी सप्तऋषि आयुर्वेदको श्रीकेश तेल धेरै पटक लगिसक्नु भएको छ, तपाईँको आफ्नै सोमा पनि सायद यो दिनुभएको थियो क्या ल, ए ल, आज म तपाईँलाई दिँदैछु श्रीकेश तेल।
घरमा छ मेरो त। दिएको थियो मलाई, टङ्क सरले दिनुभएको थियो। मैले पनि धेरै विदेशमा उपहार लगिदिएको छु, यो तेल राम्रो छ, मैले लाउँछु, छ घरमा पनि।
यसै गरी अमेरिकाको यो चाहिँ एभरेस्ट फोन, धुर्मुसले विज्ञापन खेल्नु भएको छ नि, हो फोन छैन, चार्जरहरू के के छ यसमा।
ए फोनै त छैन नि भित्र।
र एभरेस्ट फोन भनेको चाहिँ यस्तो, हुन त मैले हरेक कार्यक्रममा भनिरहेकै छु, एभरेस्ट फोन भनेको अमेरिकामा चाहिँ यस्तो रहेछ कि कसरी हो थाहा छैन, तर धेरै सस्तोमा चाहिँ उहाँले फोन उपलब्ध गराउनुहुन्छ। र अहिले फोनको भरमा, फोन गरेको भरमा जहाँ हो अमेरिकामा ती उहाँले पठाइदिनु हुँदो रहेछ। र नेपालमा पनि त्यो चाहिँ सुरु गर्दै हुनुहुन्छ, मलाई पठाउँदै हुनुहुन्छ उहाँले पनि।
पैसा नपठाउँदै नपठाएर फोन मात्रै पठाउनु चाहिँ पठाउनु चाहिँ पठाउनु।
र एभरेस्ट फोनको तर्फबाट
Thank you, thank you. Everest फोनले जुन व्यवसाय गर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि सीताराम भाइले एड गर्नुभएछ, बधाई शुभकामना।
यसै गरी एलो हर्बल हामीसँग लामो समयदेखि जोडिएको प्रोडक्ट हो यो स्किन केयर सम्बन्धी प्रोडक्ट हो र धेरै यसमा क्रिमहरू छन्। र तपाईँ त धेरै घाममा हिँड्नुहुन्छ र तपाईँ एकदम लगाएर हिँड्नुभयो भने म चाहिँ यही प्रयोग गर्छु, एकदमै राम्रो एलो हर्बल।
आहा, त्यसै दाइको फेस चमक आएको रहेछ, अब म नि चम्की ल ठिक छ।
हाँडी बिरयानीको तर्फबाट यो चाहिँ हाँडी बिरयानी अब तपाईँले खानुभएकै छ र हाँडी बिरयानी चाहिँ काठमाडौँ र ललितपुरमा छ र यसका देशैभरि अरू आउटलेट खुल्ने क्रममा छन्।
आहा, खान्छु मैले
र यो हाँडी बिरयानीको तर्फबाट यहाँलाई पनि यहाँ 5000 रुपियाँको कुपन छ, तपाईँले त्यो बराबरको चाहिँ हाँडी बिरयानीमा फोन गरेर मगाउन सक्नुहुन्छ या परिवार गएर खान पनि सक्नुहुन्छ।
बिरयानी। आहा दाइ, मैले सुनेअनुसार यो र रैथाने भान्सा भनेको
त्यहाँ हो बुढानीकण्ठमा रहेको रैथाने भान्सा गर्छ, त्यो पनि उहाँहरूकै हो,
उहाँहरू पनि अस्ट्रेलिया बसेर रिटर्न भएर आउनुभएको भन्ने सुनेको छु।
रिटर्न भएर नेपालमा र एकदमै
अघि मेरो भनाइ यहीँ लागु हुन्छ, आउनुहोस् गरौँ। र एउटा घोषणा गर्छु दाइ अन्त्यमा, विदेशबाट आएका, विदेश गएर पढेर सिप सिकेर दुई चार पैसा कमाएर आएकाले कुनै पनि उद्योग कुनै पनि चिज सञ्चालन गर्छन् भने र मेरो आवश्यकता महसुस गर्छन् भने म त्यसको प्रचार गर्न तयार छु।
प्लिज। वाह, बहुत राम्रो, बहुत राम्रो। अब कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, बेला बेलामा हँसाउनु भयो, बेला बेलामा भावुक बनाउनु भयो र अन्तमा जाने बेलामा फेरि पनि आइएम जितबहादुरको बारेमा चाहिँ मलाई यो कुरा भन्नु थियो, खैले अन्त अन्त कुरा मोड्यो भन्ने लाग्छ भने प्लेटफर्म तपाईँको।
छैन दाइ, छैन, मैले भन्नुपर्ने कुरा धेरै भनिसकेँ, कति कुरा भन्दा भन्दै चिप्ली पनि सक्यो होला होइन, कति कुरा मैले भन्न नपर्ने कुरा पनि भने होला, त्यसको लागि क्षमा प्रार्थी छु। सिनेमा बनाएको छु, हलमा आइदिनुहोस्, भरोसा गरिदिनुहोस्। माया भन्ने कुरा आफ्नो ठाउँमा छ। हामीले कुनै पनि बजारमा सामान किन्दा माया गरेर आ लिँदैौँ त भनेर किन्दैनौँ, त्यो भरपर्दो छ, राम्रो छ, स्वास्थ्यवर्धक छ, उपयोगी छ भने मात्रै किन्छौँ। सिनेमा पनि त्यही हो, तपाईँलाई मनपर्छ, उपयोग छ भनेदेखि गर्नुहोस् र ठिक लागेन भने मलाई भनिदिनुहोस्। त्यो कुरा चाहिँ मैले पाऊँ। एटलिस्ट नेपाली फिल्म हेरिदिनु भयो भने चाहिँ मैले आएका दर्शकहरूको मन दुखाउँदिनँ, यसमा म कन्फर्म छु। सिनेमा एकदम राम्रो छ, सिनेमाले रुवाउँछ पनि हँसाउँछ पनि। त्यही हो, असार 5 मा हल हलमा भेटौँ।
हस्, एकदम हाम्रो पनि यहाँलाई हाम्रो टिमको तर्फबाट एकदमै यो सिनेमालाई शुभकामना छ, सोचेको भन्दा पनि राम्रोसँग चलोस्।
हस्, thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो अब गफ कस्तो रह्यो त्यो त थाहा छैन, त हामी त रमाइलो गफ गर्ने भन्छौँ, बिचबिचमा रमाइलो त भयो नै होला यहाँहरूलाई पनि होइन, र बिचमा अलिअलि भावुक पनि भयो, यहाँहरू पनि हुनुभयो होला। के कस्तो लाग्यो प्रतिक्रिया दिनु भने नबिर्सिनु होला। असार 5 गते जितुजीको सिनेमा लाग्दैछ आइएम जितबहादुर। जहाँ जहाँ नजिकका सिनेमा हलहरूमा जहाँ जहाँ यहाँलाई पाएपर्छ हेरिदिनु होला। नेपाली सिनेमालाई प्रमोट गर्नुपर्छ, हामीले माया गर्नुपर्छ। यति भन्दै बारदरी परिवारलाई चाहिँ धन्यवाद दिन छुट्यो भने एकदमै ठुलो पाप लाग्छ, किनभने हामीहरूलाई निस्वार्थ रूपमा बारदरीले सुरुदेखि अहिलेसम्म जसरी अभाइलेबल रूपमा लोकेसन प्रोभाइड गराइदिएको छ, यो सबै स्टुडियो बारदलीको हाताभित्र छ र हामी सानोतिर जे कार्यक्रम गर्छौँ यहीँ गर्छौँ र हाम्रो अरू केही गर्नु पऱ्यो, साथीभाइहरूसँग भेट्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने पनि हामी बारदलीमै गर्छौँ। यो अनामनगरमा छ, यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। र बारदली परिवारलाई विशेष धन्यवाद। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.